The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। हामीले बेला बेलामा विभिन्न नेपालका ठुला ठुला चाड पर्वहरू आइपर्दा चाड पर्वको बारेमा गम्भीर तरिकाले वैज्ञानिक तरिकाले बुझ्नको निमित्त हामीले गुरुवर हरिप्रसाद सोडारी गुरुवरसँग शिवरात्रि नजिकै आइसकेको यो समयमा हामी शिवरात्रिकै बारेमा, भगवान शिवको बारेमा, शिवलिङ्गको बारेमा संवाद गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रो छ।
हजुरले अगाडि जति पनि विषयमा बोलिदिनु भयो, विशेष गरेर अझ हामीले सनातन धर्मभित्रका विभिन्न पक्षमा हाम्रा संस्कृतिका बारेमा, चाडको बारेमा जुन अस्ति भर्खर हामीले जुन एउटा इन्टरभ्यू गरेका थियौँ, त्यो पनि धेरैले मन पराउनु भयो, धेरैले रुचाउनु भयो। यस्ता कुराहरू त बार बार सुन्न पाए हुन्थ्यो भन्ने दर्शकहरूको चाहना भइरहन्छ। तसर्थ भगवान शिवलाई आराधना गर्ने हामी पशुपति क्षेत्रका वासीहरू शिवरात्रि आएको बेलामा हजुरसँग फेरि एउटा संवाद गर्न चाहिँ एकदमै मन लागेर नै आएको।
हजुर
कुरा कहाँबाट सुरु गर्ने भन्ने लागेको छ भने हजुरले भर्खरै शिवलिङ्गको विज्ञानको बारेमा एउटा पुस्तक तयार पार्नुभएको छ, अब छिट्टै प्रकाशन पनि हुँदैछ। तसर्थ हजुरले भगवान शिव र शिवलिङ्गको बारेमा गरेको जुन अध्ययन छ, हजुरभन्दा अब लायक व्यक्ति को होला यस विषयमा बोल्नलाई, तसर्थ हजुरसँग नै संवाद गरौँ भनेर चाहिँ यो समय जुराउन खोजेको। अब कहाँबाट सुरु गर्ने हो? हामीले चाहिँ शिवरात्रि हाम्रो नजिकै आएको बेलामा शिवरात्रिलाई पनि कसरी बुझ्ने हो र त्यसपछि शिवलिङ्गमा पनि प्रवेश गरौँला।
हजुर, एकदमै। अहिले पछिल्लो कालमा हाम्रो ध्यान राजनीतिमा बढी, विदेशी ज्ञान विज्ञानमा बढी अथवा प्रविधिमा बढी, तर आफू चाहिँ कहाँ छु, कुन धरातलबाट हुर्केँ, मेरो कर्तव्य के हो, मेरो धर्मका लागि, मेरो माटोको लागि, मेरो संस्कृतिको लागि, मेरा अग्रजका लागि, मेरो शास्त्रको लागि भन्ने विषयबाट चाहिँ हामी विमुख हुँदै गइरहेका छौँ। र हजुरले भनेको जस्तै मलाई पनि शिवलिङ्गभित्रको विज्ञान लेख्नलाई केले प्रेरित गर्यो भनेदेखि हाम्रा चाडपर्वको कुरा गरौँ या शास्त्रका कुरा गरौँ अथवा पूजा विधिको अनुष्ठानको कुरा गरौँ अथवा सामाजिक जमघटका अवसरको कुरा गरौँ, यी सबैभित्र हेर्दा मान्छे भेट भयो, भेटघाट भयो, खानपिन भयो, भजन भयो, भोजन भयो, सबै कुरा भयो। तर त्यो भित्रको विज्ञानको वैज्ञानिक पक्ष अथवा आध्यात्मिक पक्ष अथवा जीवनसँग जोडिएका पक्षको बारेमा चाहिँ हामीले पूर्ण रूपमा बोलेका छौँ। र मेरो उद्देश्य भनेको के हो भनेदेखि शिवलिङ्ग त अब सुन्नै नहुने अवस्थामा गयो। परमात्माको नाम शिवलिङ्ग भन्ने बित्तिकै तिमीहरू त पुरुषको अङ्ग पूजा गर्दा रहेछौ अथवा सम्भोगको अवस्थालाई पूजा गर्दा रहेछौ। यस्ता कुराले के गरिदिए त भन्दाखेरिमा शिवलिङ्गमाथि प्रहार भइदियो। नेपालको परिचय भनेको मन्दिरै मन्दिरको देश भनेर अथवा आर्यावर्त भनेका योग्य नै योग्य मान्छेहरू जन्मिएको भूमि भनेर अथवा वीर गोर्खाली साहसी छन् है, स्वाभिमानी छन् है, स्वनिर्भर छन् है भन्ने परिचयलाई अहिले कस्तो अवस्थामा आयो त भन्दा यिनीहरूको देवता पनि प्रेत अथवा देवता पनि अथवा जति पनि मूर्तिहरू छन् तिनीहरू पनि सुन्न नहुने, हेर्नै नहुने, पुज्नै नहुने खालका देवताको पूजा गर्दा रहेछन्। र यिनीहरू भिखारी हुन् र यिनीहरूको आफ्नो विवेक छैन, राजनीतिक विवेक पनि छैन, बाहिरबाटै तन्त्रहरू ल्याउनुपर्छ, वादहरू ल्याउनुपर्छ, सिद्धान्तहरू ल्याउनुपर्छ। यिनीहरूको धर्मशास्त्र नै छैन, बाहिरबाट आयात गर्नुपर्छ। यिनीहरू कहाँ गुरु नै छैनन्, बाहिरबाट आयात गर्नुपर्छ। सबै आयात गर्नुपर्ने अवस्थामा पुग्दाखेरिमा चाहिँ यो शिवलिङ्गमाथिको नग्न प्रहारलाई देखेर मैले यसैमा पिएचडी गर्छु भने गुरुले दुईटा आज्ञा दिनुभएको थियो कि पिएचडी गर कि चाहिँ शिवलिङ्गको बारेमा केही काम गर भनेर मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यजी महाराजको निर्देशन थियो। त्यो निर्देशन अनुसार मैले यो काम गरेँ। र निर्देशनको आधार के थियो भने परम पूजनीय नरनारायण बाबाले 64 शिवलिङ्गको खोज गरेर एउटा किताब तयार गर्नका लागि गुरुदेवलाई अनुरोध गर्नुभएको थियो। उहाँको श्रीचरणमा रहेर 64 शिवलिङ्गको खोज गर्ने सौभाग्य मलाई मिल्यो। गुरुको श्रीचरणमा रहने एउटा अवसर पाउनु नै सौभाग्य।
त्यहाँमाथि पनि तीर्थाटन गर्न पाउनु अर्को सौभाग्य, त्यहाँमाथि नि खोजमा सहभागी बन्न पाउनु अर्को सौभाग्य। अनि त्यो ग्रन्थ अब के भनौँ, त्यो समयको माग थियो, गुरुदेवको प्रारब्ध थियो अथवा के थियो, त्यो उपरवाले जाने। 64 शिवलिङ्गको विश्लेषणात्मक अनुसन्धान भनेर गुरुदेवले किताब लेखिबक्सियो। त्यो किताब पूर्ण नभइसकेपछि उहाँको अन्तिम अवस्था पनि थियो। हरि, यो 64 शिवलिङ्गको दर्शन तिमीले सबै गर्न पाएका छौ, अन्य शिवलिङ्गको बारेमा देखेका पनि छौ, यो कारणले गर्दा शिवलिङ्गको बारेमा चाहिँ तिमीले एउटा केही पुस्तक तयार गर, किनकि मैले कहाँ कहाँ लेख्न सकिनँ त्यो कुरा पनि तिमीलाई थाहा छ, कुन कुन ग्रन्थ पढेको छु त्यो पनि थाहा छ, यो कारणले गर्दा एउटा पुस्तक चाहिँ तयार गर है बाबु भनेर भनिसकेको थियो। त्यही कारणले गर्दाखेरिमा यो किताब तयार गरेको हो। र मनमा पनि के छोयो भने हाम्रा नदीका तटमा अथवा डाँडामा अथवा गुफामा अथवा भन्ज्याङमा अथवा बेलको फेदमा शिवलिङ्गहरू छन्। ती शिवलिङ्गहरू कुनै तन्त्रसँग सम्बन्धित छन्, कुनै मन्त्रसँग सम्बन्धित छन्, कुनै साधना केन्द्रित छन्, कुनै भाकल पुरा हुने छन्, कुनै मुक्ति दिने छन्, फरक फरक आयामका छन् र कुनै मुखै नभएका छन्, कुनै मुख भएका छन्, कुनै प्राकृतिक छन्, कुनैमा जलहरी छैन, यी विभिन्न स्वरूपका छन्। कुनैलाई 64 शिवलिङ्गका नामले राखेका छौँ, कुनैलाई अन्य विभिन्न नाम दिएका छौँ। यहाँका शिवलिङ्गमा यमराजले पनि पूजा गरेको छ, यहाँका शिवलिङ्गमा असित ऋषि जसले चाहिँ गौतम बुद्ध चाहिँ विष्णुको स्वरूप हुन् भनेर भविष्यवाणी गरेका थिए, ती असित ऋषिले नै पूजेका छन्। राक्षस राज रावणले पनि पूजा गरेको छ। हेर्नुहोस् न, नेपालको शिवलिङ्ग अथवा मन्दिरको ऊर्जा कस्तो रहेछ भने त्यही रावण नेपालमा छौन्जेल त्यसको बुद्धि भ्रष्ट छैन। जब त्यो रावण नेपाल भूमिमा छोडेर गयो, यो भूमिको देवी देवता पूजा गर्न छोड्यो, त्यसको बुद्धि भ्रष्ट भएको छ। हाम्रा नेताले बुझुन्, तिमीहरूले अरूको देवतालाई पूजा गर्नुभन्दा हाम्रा देवतालाई पूजा गर, नत्र तिमीहरू नि रावण बन्नेछौ, कुनै युनिभर्सिटीको विद्यावारिधि गर्नेछौ, विदेशी ठुला ठुला पुरस्कार प्राप्त गर्नेछौ, नामहरू चम्काउनेछौ, तर तिमीहरूको गति रामको हुँदैन, रावणको हुन्छ। रावणले गोकर्णेश्वरमा पूजा गरे, त्यहीँ साधना गरे, पढे, हुर्के, बढे, सबै कुरा गरे, त्यतिन्जेलसम्म उसलाई सीता हरण गर्नुपर्छ भन्ने बुद्धि थिएन। महादेवको श्रीमती माग्छु भन्ने त्यस्तो खराब बुद्धि थिएन। जब नेपाल छोड्यो रावणले तब दशा लाग्यो। हाम्रा नेताहरूले, हाम्रा विद्वानहरूले, हाम्रा साधकहरूले के बुझ्न पर्यो भने आफ्नो खेतबारी बेचेर छिमेकी मुलुकको तीर्थाटन गर्न जानुभन्दा पहिला आफ्नो देशका 64 शिवलिङ्गको दर्शन गर, लुम्बिनीको दर्शन गर, चतराधामको दर्शन गर, मुक्तिनाथको दर्शन गर, गोसाइकुण्डको दर्शन गर, जहाँको पानी पिएर कालकुट विष शान्ति भयो। महादेवले कालकुट विष खाएपछि प्रशान्त महासागर जान सक्नुहुन्थ्यो, हिन्द महासागर जान सक्नुहुन्थ्यो, किन जानु भएन? किन मुक्ति के अरे गोसाइकुण्डै जानुभयो? त्यहाँको जलको विशेषता छ, त्यो जलको बारेमा अनुसन्धान गर न, त्यो कति औषधिजन्य होला, केही गुण नभइकन महादेवले त पिउनु भएको छैन। धर्मशास्त्रले सङ्केत गर्ने हो कि सबै कुरा बोल्दैन, सबै कुरा हाम्रो दीक्षा परम्परा हुन्छ र सबै कुरा गोपनीयता खोल्न हुँदो रहेनछ। मैले 64 शिवलिङ्गभित्रको विज्ञानमा केही कुराहरू लेखेँ, पछाडि मलाई एकजना गुरुले के भन्नु भने, बाबु यो चाहिँ नलेख्दा राम्रो है, किनकि यस्ता सबै गोप्य कुराहरू खोल्यो भने नाङ्गो बढी हुन्छ, यसले के गर्छ भने मूल मर्ममा प्रहार हुन्छ। यो कारणले गर्दा हाम्रा तीर्थका शक्ति कस्ता थिए भन्ने बारेमा पुराण त पढ एकपटक, इतिहास त खोतला एकपटक, शिलालेखको त दर्शन गर एकपटक, तीर्थाटनमा 2-4 दिन बसेर साधना त गर एकपटक, 2-4 वटा राष्ट्रिय योजनाको छलफल मठ मन्दिरमा शिवालयमा बसेर अथवा अन्य देवीका मन्दिरहरूमा बसेर अथवा तीर्थस्थलमा बसेर त निर्णय गर, अनि त्यो कार्यान्वयन कति सजिलो हुन्छ अनि न बुझिन्छ। हो, हाम्रो तीर्थस्थलले हामीलाई के दियो भने शान्ति दियो, सम्पत्ति दियो, सुख दियो, आनन्द दियो, सबै ऊर्जा दियो। त्यो ऊर्जा चाहिँ कहाँबाट प्राप्त हुँदो रहेछ त भन्दा सबभन्दा छिटो चाहिँ देवीको मन्दिरबाट, शिवालयबाट, तीर्थस्थलबाट र देवस्थलबाट मिल्छ, जुन चाहिँ नेपालमा अत्याधिक छ। यसको अर्थ अन्त छैन भने होइन, तर एउटा कुरा पक्का के छ भने एसिया महादेश बाहेक अन्त तीर्थस्थल पनि छैन, देवस्थल पनि छैन, धर्मगुरु पनि छैनन्, धार्मिक ग्रन्थ पनि बनेको छैन। तर एसिया नै वास्तवमा आफै तीर्थस्थल हो। त्यो मध्ये पनि मुटु चाहिँ के हो भने नेपाल हो कि, अनि त्यो मध्येको पनि मुटु के हो भने शिवालय हो कि। त्यो शिवालय मध्येको पनि अझ शिरो भाग भनेको पशुपति हो। यसैको खोज चाहिँ मैले गरेको हो।
बहुत सुन्दर। हजुरले यो गोप्यता कतिपय खोल्न हुँदैन भन्ने कुरा गर्दाखेरि चाहिँ शास्त्रहरू लेखिन्छन्, लेखेर अब त्यो लाइब्रेरीमा जान्छन्। मान्छेहरू चाहिँ अब अमर हुँदैन, शास्त्र अमर हुन्छ। शास्त्र लाइब्रेरीका दराजहरूमा बसिरहेका हुन्छन् र ज्ञान पनि त्यहाँ बसिरहेको हुन्छ। र कतिपय कुराहरू गुरु परम्पराबाट चाहिँ गुरुबाट चेलामा जाने होला उनीहरू त, तर पनि इन्टलेक्चुअलले कुरा गर्दा भोलि बिहान विदेशका मान्छेले पनि, नेपालकैले पनि, भारतकैले पनि अध्ययन गर्छु भनेर अध्ययन गर्नु खोज्दाखेरि ती गोपनीय कुराहरू जुन नभेट्दा यो त वास्तवमा त खोक्रो रहेछ, बोक्रो मात्र रहेछ, मूल चिज नै रहेनछ। किनभने हामीले मूल चिजै लुकाइदियौँ भने चाहिँ अनि त्यसरी फेरि खोक्रो पनि हुने पो हो कि हो। हजुरले भने जस्तै रहस्य सबै उद्घाटन गर्न गाह्रो पनि छ। यो असमञ्जसता जुन छ नि, यसको बारेमा अलिकति बताउनुहोस् न।
यो चाहिँ के छ भन्नु होला भनेदेखि वास्तवमा हस्तान्तरण नगर्ने भनेको होइन। हाम्रो हस्तान्तरणका माध्यमहरू दुईटा छन्। एउटा गुरुकुलबाट, अर्को गुरु परम्पराबाट, अर्को चाहिँ आफ्नै वंशकुल, एउटा गुरुकुल अर्को वंशकुलबाट।
गुरुकुलबाट, गुरु परम्पराबाट, वंशबाट हो, ठिक हो छ।
अब पछिल्लो कालमा यो शिवलिङ्गको खोजको क्रममा मलाई विभिन्न व्यक्तिहरू, साधकहरू देख्दा ओहो नेपालमा साधना परम्परा त हराएको रहेनछ भन्ने ज्ञान चाहिँ भयो कि नेपालमा अहिले पनि साधकहरू छन्, तर तिनीहरू प्रचारमा आउन चाहँदैनन्। र त्यो आयो भनेदेखि के रहेछ भने जस्तै गायत्री मन्त्रको जप गर्ने विधि जुन छ नि, हामीले गायत्री मन्त्र चाहिँ पायौँ, तर त्यत्तिकै वारवारी दिँदा के हुन्छ भने कतातिर फर्केर जप्ने, कसरी जप्ने, जप्नुभन्दा पहिला बस्ने कसरी, त्यो मन्त्रलाई स्मरण गर्ने कसरी, अनि कुन देवी देवतालाई पहिला पूजा गर्नुपर्छ, त्यहाँ गायत्री देवीलाई पहिला पूजा गर्ने हो कि वेदव्यासलाई पहिला पूजा गर्ने हो कि, यी विधिहरूको लागि चाहिँ के हुनुपर्छ भनेदेखि गुरु म आज चाहिँ हजुरको त्यो दीक्षा लिन आउन भ्याइनँ, अफिसको कामले गर्दा म पर्सि आउँछु, यस्तो तरिकाले चाहिँ चल्दैन कि। त्यसको लागि एउटा सीमा हुन्छ, उपयुक्त तिथि चाहिएला, उपयुक्त बार चाहिएला, उपयुक्त समय चाहिएला, अनि त्यसपछि पात्रतालाई परीक्षण गर्नु पर्ला, त्यत्तिकै दिएर त हुँदैन, उही डोकामा दुध अट्दैन भने जस्तो। यो कारणले गर्दाखेरिमा हजुरले भने जस्तो केही चाहिँ यस्तो भइदियो, यति तिनीहरू रिजिड भए अथवा रूढिवादी भइदिए अथवा अनुदारवादी भइदिए, त्यसले गर्दा हाम्रो केही ज्ञान परम्परा चाहिँ गएको छ। मैले त्यस्तो खालको ज्ञान परम्परा भनेको होइन कि जस्तै मैले चाहिँ मन्त्र यसरी ओम नमः शिवाय यो मन्त्र जप्नुहोस्, खुरुखुरु यसरी शिवालयमा गएर जप्नुहोस्, शिवालयमा त जाने। जस्तै हाम्रै पशुपतिमै कुरा गर्ने हो भने नि नैऋत्य कोणमा बसेर कुन मन्त्र जप्दाखेरिमा प्रभावकारी हुन्छ, अथवा पशुपतिमै बेलको रुख छ त्यहाँ भित्र पश्चिमपट्टि गेटबाट जाने बित्तिकै त्यहाँनिर बसेर जप्दाखेरिमा कुन मन्त्र जप्दा राम्रो हुन्छ, अघोर मुखबाट कुन मन्त्र जप्दा राम्रो हुन्छ, अथवा तत्पुरुषबाट मुख सम्मुख पारेर कुन मन्त्र जप्दा प्रभावकारी हुन्छ, त्यसका विधानहरू चाहिँ हुन्छन् कि। तर त्यो विधान नगरिकन मन्त्र दियो भने त किताबमा पढेको मन्त्र जस्तै हुन्छ, प्रभावकारिता हुँदैन। कुन मालाले जप्ने, कुन मन्त्रले जप्ने, कता फर्केर जप्ने, कतिपटक जप्ने, जप्नुभन्दा पहिलाको तयारी कस्तो हुनुपर्छ, शारीरिक र मानसिक शुद्धि कस्तो हुनुपर्छ, यो विधि नगरिकन गऱ्यो भने चाहिँ प्रभावकारी हुँदैन। त्यही भएर मन्त्रबाट हामीले लाभ लिन सकेका छैनौँ नि। त्यही एउटा इन्डियन हेर्नुहोस्, यहाँ सामान्य सामान्य लवाईको तरिकाले बसेको हुन्छ, पाशुपततिर माग्ने जस्तो बनेर बसेको हुन्छ, साधना गर्छ यहाँ लामै समय, इन्डिया गएपछि चर्चित गुरु हुन्छ। तर हामी बिहान दौडेर पुगेका हुन्छौँ, मन्त्र जपेकै हुन्छौँ, चन्दन लगाएकै हुन्छौँ, रुद्राक्षका मालाहरू पहिरेकै हुन्छौँ, तर हामीमा त ऊर्जा किन आउँदैन? किन आउँदैन भने हामीलाई दम्ब छ। मैले यति, म दैनिक पशुपति जान्छु, यो पनि एक प्रकारको दम्ब हो नि।
दम्ब छ।
म यति माला, यो मन्त्र चाहिँ यति जपेँ, आफ्नो सिद्धि त कहीँ सुनाउनु हुँदैन नि, होइन भन्नुहोस् त। त्यो कारणले गर्दा गोपनीयता हुनुपर्ने कुरामा चाहिँ गोपनीयता हुनुपर्छ। कति चाहिँ अतिवाद भएर बिग्रिएको छ, हजुरले भनेको सही
ठिक। अब शिवरात्रि जुन हामीले मनाउँछौँ, अब शिवरात्रिको बारेमा धेर थोर धेरै गुरुवरहरूले कुरा गरिरहनु भएकै छ मिडियामा आएर।
हो।
तथापि शिवरात्रि जुन हजुरले भर्खरै भनिसक्नुभयो कि दिनदिनै पशुपति जानेहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर पशुपतिमा अब शिवरात्रिको दिनमा त पास कसरी ल्याएर हुन्छ, कुन कहाँ कुन चाहिँ सोर्स लगाएर हुन्छ, पास ल्याएर कसरी हुन्छ, छिटो कताबाट कुन साइडबाट चाहिँ छिर्ने हो, त्यहाँ गएर भगवान् शिवलाई चाहिँ मजाले चाहिँ दुख्ने गरेर चाहिँ दुध चढाएर टिका लगाइदिएर के गरेर हुन्छ, छिटो छिटो फर्किने, हाम्रो त्यही नै हो हाम्रो रिचुअल भनेको। र हजुरले भने चाहिँ त्यस्ता साधु सन्तहरू पनि हुनुहुन्छ जो पशुपतिनाथमा चाहिँ किरा मकोडा जसरी बसिरहनु भएको छ, पिइरहनु भएको छ, त्यहाँ गएर भित्र दर्शन गर्न जरुरी पनि छैन।
त्यसैले अब शिवरात्रिलाई हामीले वास्तवमा चाहिँ साधनाको लागि पनि कसरी प्रयोग गर्न सक्छौँ, दर्शन कसरी गर्ने हो, शिवरात्रिलाई चाहिँ कसरी मनाउने हो, शिवरात्रिमा गर्नुपर्ने के हो, यो समय कस्तो समय हो, यो समयमा भगवान शिवको उपस्थिति अत्यन्तै गहन हुन्छ भन्नेको सुनिन्छ, यसबारेमा बताइदिनुहोस् न।
शिवरात्रि वास्तवमा नेपालको मूल पर्व हो।
मूल पर्व।
हाम्रो यो किन मूल पर्व हो भने यसका दुई चारवटा कारणहरू छन्।
हजुर।
महादेवलाई भस्मासुरले लखट्यो जीवन रक्षाका लागि।
हजुर।
हुन त त्यसरी लखटेर आतिनुपर्ने अवस्था त थिएन, तर त्यसले के कुरा बोध गराएको भने हलेसी भनेको चाहिँ शिवको अत्यन्त प्रिय र शिवले आफूलाई सबभन्दा बढी सुरक्षित ठानेको ठाउँ हो भनेर देखाएको हो। महादेवले कालकुट विष पिइसकेपछि जल पिउन आउनुभएको गोसाइकुण्ड हो। महादेव अथवा स्वयं शिव ज्योति रूपमा प्रकट हुनुभएको ठाउँ भनेको पशुपतिनाथ हो। अर्को त्यो मात्रै होइन, उपत्यकामा प्रत्यक्ष अरू त धेरै छन्, प्रत्यक्ष हामीले दुईटा धर्मले मान्ने स्वयं प्रकट भएको दुई ठाउँ छ, पशुपति र स्वयम्भू। स्वयं भनेको आफै, भू भनेको उत्पत्ति हुनु, र अर्को पशुपति। अब यो त के हो भनेदेखि शैव क्षेत्र हो, चाहे त्यो हलेसीको कुरा गरौँ, हुन त पश्चिम नेपालमा पनि धेरै छन्, चाहे गोसाइकुण्डको कुरा गरौँ, चाहे पशुपतिको कुरा गरौँ। अब यो महादेवले नै शिव सती पार्वती सतीलाई बोकेर जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ 64 शिवलिङ्ग उत्पन्न भए। 64 शिवलिङ्ग यहीँ छ, महाज्योतिर्लिङ्ग यहीँ छ। महादेवले चाहिँ म मृगको रूप धारण गरेर यहीँ घुम्छु भन्नुभयो। के इन्डियामा ठाउँ थिएन? के पाकिस्तानमा ठाउँ थिएन? अफगानिस्तानमा ठाउँ थिएन? अफ्रिकामा मान्छेको विकास भयो भन्छन्, अफ्रिकाको त्यो घाँसे मैदान थिएन? यहीँ किन गर्नुभयो भनेपछि शिवको अत्यन्त प्रिय ठाउँ भएको कारणले गर्दा नेपालको मूल धर्म भनेको र मूल पर्व भनेको चाहिँ के हो भने शिवरात्रि हो। अब कुरा के रह्यो भनेदेखि हामी हलेसीमा पनि गर्न सक्छौँ, गोसाइकुण्डमा पनि गर्न सक्छौँ, पशुपतिमा पनि गर्न सक्छौँ। 64 शिवलिङ्ग जहाँ जहाँ छन्, चाहे त्यो दुम्जाको होस्, चाहे धनेश्वर बनेपाको होस्, चाहे चण्डेश्वर बनेपाकै होस्, अथवा विभिन्न ठाउँका यी 64 शिवलिङ्गमा पनि गर्न सक्छौँ।
हजुर।
अर्को ऋषिहरूले तपस्या गरेको प्रशस्त शिवलिङ्गहरू छन् नेपालमा। अब यी शिवलिङ्गहरू पनि के छ भनेदेखि नेपालमा छ, त्यहाँ पनि हामीले गर्न सक्छौँ। अब कुरा के रह्यो भने मलाई त पशुपति क्षेत्र विकास कोष जुन छ त्यहाँ मैले चिनेका दुईजना आदरणीय, मैले माया गरेका, एकजना मैले माया गरेका, एकजना चाहिँ मैले असाध्यै श्रद्धा गरेका व्यक्ति त्यहाँको सदस्य सचिव हुनुभयो। एकजना सदस्य सचिवले के गर्नुभयो भनेदेखि बनकाली बाटिकालाई कृपालु बाटिका बनाएर झगडाको केन्द्र बनाएर छोडिदिनु भयो। त्यसलाई प्रपन्नाचार्य बाटिका बनाइदिए नि हुन्थ्यो, नरैनाथ बाटिका बनाइदिए भए नि हुन्थ्यो, अथवा खप्तड स्वामी बाटिका बनाइदिए भए नि हुन्थ्यो। खप्तड स्वामी बनाउँदा नेपालमै योगदान गरे भने जहाँ जन्मिए पनि त्यो बनाएर भरिभण्ड बनाइदिनु भयो। अर्को कोषाध्यक्षले के, सदस्य सचिवले के गर्नुभयो भने पशुपतिलाई भस्म दल्न पर्ने ठाउँमा सुन दलेर छोडिदिनु भयो। अब दुइटै मेरा आदरणीय व्यक्तित्व, एकजना त मैले निर्देशन दिने मिल्ने व्यक्तित्व पनि हो, एकजना चाहिँ असाध्यै विद्वान, म उहाँलाई साह्रै श्रद्धा गर्छु, उहाँले धेरै बुझेको मान्छे हो पशुपतिको, यो वितण्डा गरिदिनु भयो। हामीले त्यहाँ पशुपति त्यहाँको कर्मचारीको मात्रै, संस्कृति मन्त्रालयको मात्रै, त्यहाँ वरिपरि बस्ने मानिसहरूको मात्रै, नेपालीको मात्रै होइन, विश्व ब्रह्माण्डकै साझा तीर्थस्थल हो। पहिला कुरा त हामीले यहाँबाट धेरै ऊर्जा लिन सक्छौँ। शिवरात्रिको दिनमा हजुरले भने जस्तै त्यहाँ भित्री दर्शन गर्न पाएन। एउटा त मलाई के लागेको भने मैले एकजना सदस्य सचिव, जो सदस्य सचिव नहुँदै मेरोमा खुब आउनुहुन्थ्यो, उहाँको केही किताब सम्पादन पनि गरिदिएको थिएँ। उहाँलाई मैले के भनेको थिएँ भने हजुर त्यहाँ जाँदै हुनुहुँदो रहेछ, गएपछि एउटा काम के गर्नुहोस् भने भुवनेश्वरीबाट गुरु मन्दिर, गुरु मन्दिरबाट गौरीघाट, गौरीघाटबाट त्यहाँबाट के अरे ऊ हुँदै किराँतेश्वरको तल हुँदै बागमतीको जहाँ प्रवाहित छिन् त्यो हुँदै सूर्यघाट हुँदै आर्यघाट हुँदै त्यहाँबाट भस्मेश्वर हुँदै पुनः भुवनेश्वरी, एक राउन्ड छोटो छोटो परिक्रमा। अर्को परिक्रमा त्यहीँबाट भुवनेश्वरी, गुरु मन्दिर, गौरीघाट, अनि त्यसपछि यता गुह्येश्वरी मन्दिर, त्यहाँपछि एकजना महिलाले आफ्नो चुनाव खर्च चाहियो भनेर एउटा बाटो खनाइदिन्। त्यो पछि उनी राजनीतिमा कहिल्यै आउन पाइनन्, ध्वस्तै भएर गइन्। शिवलाई जसले ध्वस्त बनाउँछ त्यसको हालत ध्वस्तै हुन्छ। धेरै प्रमाण छन्, अहिले संयोगवश उहाँको नाम नभनौँ। उहाँले ऐसियाल बाटो भनिन्थ्यो पहिला, त्यो बाटो जो चाहिँ मृगस्थली र ध्रुवस्थलीको बिचबाट खनियो र धन्नै धन्नै विश्वरूपासम्मै बगाउने काम गर्नुभयो उहाँले र राजनीति उहाँको त्यसरी नै बग्यो।
हो हो
त्यो बाटो हुँदै तिलगङ्गा निक्लिएर अनि त्यस पछाडि पुनः भुवनेश्वरी, यसरी एउटा लामो परिक्रमा, यी दुईटा परिक्रमा गराइदिने हो भने मान्छेले के गर्छ भने पशुपतिको मूल दर्शन गर्छ, त्यो पछि के गर्छ एक राउन्ड सानो परिक्रमा गर्छ, त्यो पछि के गर्छ अर्को परिक्रमा गर्छ, त्यो पछि उसलाई के लाग्छ थके लाग्छ, त्यो पछि त्यहाँ के गरिदिने कैलाशमा भजन गरिदिने, मृगस्थलीमा योग गराइदिने, ध्रुवस्थलीमा पुराण लगाइदिने, त्यहाँ हंस मण्डप छ त्यहाँ चाहिँ योग साधना सिकाइदिने, अन्त एकातिर शिव पुराण लगाइदिने, अर्कोतिर लिङ्ग पुराण लगाइदिने। यस्तो गरिदिने हो भने त विभिन्न ठाउँमा प्रवचन पनि गरिदिने।
गतिविधिहरू भइरहेको हुन्छ।
अनि उसलाई के हुन्छ थकै लागिसकेपछि भजनमा सुन्न मन लाग्नेले भजनमा जान्छ, योग गर्न मन लाग्नेले योगमा जान्छ, होइन म केही पनि गर्दैन आनन्दसँग श्रवण गर्छु भने कि शिव पुराण पढ्छ, कि पशुपति पुराण वाचन जहाँ हुन्छ त्यहाँ जान्छ, कि लिङ्ग पुराण जहाँ वाचन हुन्छ त्यहाँ जान्छ।
कति राम्रो, कस्तो राम्रो कन्सेप्ट।
हेर्नुहोस् त, यहाँ त धेरै होइन यो कन्सेप्ट तिनीहरूमा पनि छ, तर तिनीहरूलाई त्यो के अरे भूत प्रेत नन्दी चौसठी भृङ्गी यी गणहरूले काम गर्न दिँदैनन् कि के हो, मलाई अचम्म लाग्छ। अब यो काम कहिले पनि गर्दैनन्। अब यो काम गरिदिने भने शिवरात्रि कति व्यवस्थित हुन्थ्यो त्यो।
त्यही त, कति व्यवस्थित हुन्थ्यो। हजुरले यो भनिरहँदा मलाई चाहिँ त्यो वृन्दावनमा 84 कोष परिक्रमा भनेर कति प्रचलित बनाएका छन् उनीहरूले, हेर्नुहोस् न।
हो हो
त्यहाँ वृन्दावन जाने भनेकै मान्छेले चाहिँ त्यो गोवर्धनको परिक्रमा गर्ने भनेर जान्छ। त्यो परिक्रमा गर्नु नै एउटा टुरिस्टिक एउटा चाहिँ टर्म बन्यो कि त्यसले गर्दा नै परिक्रमा गर्नको लागि म गएको, मैले यति परिक्रमा गरेको छु, यति परिक्रमा गरेपछि मलाई यो भयो, त्यो खालका कथाहरू कथ्यहरू बन्दै गए कि पशुपतिनाथ परिक्रमाको त कन्सेप्ट नै छैन।
हो हो हो
वास्तवमै त्यो सही कुरा हो गुरुवर, एकदमै।
हजुर। त्यो मात्रै होइन, त्यहाँ हेर्नुहोस् न, पशुपति क्षेत्र नजिकै पशुपतिकै श्रीचरणमै भनौँ 7वटा महत्त्वपूर्ण शिवलिङ्ग छन्, 64 शिवलिङ्ग मध्येका शिवलिङ्ग। अब एउटा त जलेश्वर जो गुह्येश्वरी मन्दिर अगाडिपट्टि बागमतीको किनार नदीभित्रै छन् र त्यो चाहिँ एकपटक 2044 सालतिर त्यहाँ चाहिँ बालुवा निकाल्दै गर्दाखेरिमा एउटा शिवलिङ्ग जस्तो देखियो। त्यो खोतल्दाखेरिमा चाहिँ अचानक पानी पऱ्यो र भल आयो, फेरि पुरियो, फेरि खन्दाखेरिमा फेरि पुरियो, फेरि जब जब त्यसलाई खन्न लागिन्थ्यो पानी अचानक परेर भल आउँथ्यो र त्यसरी डुबेर बेपत्ता भयो भनेर एउटा जलेश्वर भन्छ त्यसलाई। अर्को हेर्नुहोस् गुह्येश्वर भनिन्छ, जो गुह्येश्वरी मन्दिर अगाडिपट्टि छ शिवलिङ्ग, त्यो पनि 64 शिवलिङ्ग मध्येको अर्को शिवलिङ्ग हो।
हो। ए
कम्तीमा यो शिवरात्रिको बेलामा यहाँ 64 शिवलिङ्ग मध्येका तिमीहरू बाहिर नेपाल काठमाडौँ उपत्यकाभन्दा बाहिर जान सक्दैनौ भने चिन्ता नगर, 64 शिवलिङ्ग मध्येका 7वटा शिवलिङ्ग यहाँ छन्, दर्शन गर भनेर दुईटा शिवलिङ्ग भयो नि त।
हो, किरातेश्वर।
किराँतेश्वर अर्को शिवलिङ्ग, त्यो पछाडि गएर अर्को पर्वतेश्वर जो कैलाश डाँडामा, कस्तो दुर्भाग्य हेर्नुहोस्, इन्डियाले एउटा सानो मन्दिरलाई व्यवस्थापन गरेर त्यहाँबाट अन्न क्षेत्र गरिबलाई निःशुल्कमा खुवाएको छ, निःशुल्कमा औषधि गराएको छ, सके त विश्वविद्यालय चलाएको छ, नभए नि विद्यालय त 100% चलाएको छ।
हो हो, चलाएको छ।
सानो एउटा मन्दिरले हाम्रो यो विश्वविद्यालय चलाउन त छोडिदिउँ, कर्मचारी पाल्न सकेका छैन। राजनीतिक नेतृत्व परिवर्तन हुने बित्तिकै सदस्य सचिवलाई फोन आउँछ, ए मेरो दुई चारजना कार्यकर्ता राख त। यो त कार्यकर्ता भन्ने बेलामा धर्मनिरपेक्ष, नियुक्त गर्ने बेलामा उनका कार्यकर्ता। हेर्नुहोस् है, गुठी कहाँ छ, के बेपत्ता छ त्यो, त्यतातिर नजाउँ, हामी शिवरात्रिमा छौँ, त्यो शिवले नै कल्याण गरून् तिनीहरूको। त्यो पर्वतेश्वर शिवलिङ्गको जलहरी एकातिर, लिङ्ग भाग अर्कोतिर बेहालत अवस्थामा छ। कमसेकम मान्छेलाई ल तपाईँहरू मूल शिवलिङ्गको दर्शन गरी पशुपतिको दर्शन गरिसकेपछि 7वटा शिवलिङ्ग छन्, त्यसको नि परिक्रमा गर्नुहोस्, यो छोटो परिक्रमा नि गर्नुहोस्, लामो परिक्रमा नि गर्नुहोस्, यो पनि गर्नुहोस्। अर्को चाहिँ भस्मेश्वर शिवलिङ्ग, अनि अर्को चाहिँ भुवनेश्वर शिवलिङ्ग, अर्को रुद्रगारेश्वर शिवलिङ्ग। हेर्नुहोस् त, यसरी 7वटा शिवलिङ्ग त के छन् भने 64 शिवलिङ्ग मध्येका त्यहाँ मूल शिवलिङ्ग छन्। यसलाई व्यवस्थित गराउन सक्थ्यो सरकारले, गराउन सक्थ्यो, हामी जस्ता मान्छेहरूलाई परिचालन गरेको भए हामी पनि सहभागी बन्थ्यौँ। त्यहाँ त आफ्नो कार्यकर्ता अधिकतम परिचालन गर्छन्। यो कारणले गर्दाखेरिमा चाहिँ यो भरिभण्ड भइदियो। अर्को कुरा, पाशुपत क्षेत्रमा हजुरले राम्रोसँग हेर्नुहोस्, त्यो शिवलिङ्गको बाहिरपट्टि ढुङ्गाको लेप छ कि, त्यो ढुङ्गोभन्दा बाहिरपट्टि पातलो लेप छ, त्यो लिच्छवीकालीन शिवलिङ्ग हो। अब त्यो हेर्दा ढुङ्गै देख्नुहुन्छ तपाईँले, अर्को भन्नुहुन्न। त्यस्ता शिवलिङ्गहरू कुनैको जलहरी एकातिर, कुनैको लिङ्ग भाग अर्कोतिर, कतैको सोमसूत्र भनेको त्यो शिवलिङ्गको टुप्पोको भाग के अरे भाँचिएको छ अर्कोतिर। हाम्रो पशुपति क्षेत्र विकास कोषलाई या संस्कृति मन्त्रालयलाई अथवा हामीलाई के कुरा थाहा छैन भने पाशुपत क्षेत्रभित्र कतिवटा शिवलिङ्ग छन् भन्ने नि ज्ञान छैन। कत्रो दुर्भाग्य, दुर्भाग्य होइन? हामीले के
वास्तवमा त रेकर्ड हुनुपर्ने हो नि, ट्याक्क यतिवटा शिवलिङ्ग छ यहाँभित्र, यति यति वर्ष पुरानो, यति पुरातन, त्यो हिस्ट्री हुनुपर्थ्यो।
हो त्यो भएर अब यहाँ त लिच्छवीकालीन शिवलिङ्ग कुन भन्ने पनि थाहा छैन, मल्लकालीन शिवलिङ्ग कुन भन्ने पनि थाहा छैन, अनि कुन शिवलिङ्गमा पूजा गर्दा के फाइदा हुन्छ भन्ने पनि थाहा छैन।
थाहा छैन।
हामीलाई के थाहा छ भने पशुपतिमा जानुपर्छ, सकेसम्म त्यहाँको पदाधिकारीले ज्याग लाएर लाइन नबसिकन दर्शन गर्नुपर्छ, बाहिर आएर मैले त 15 मिनटमा दर्शन गरेँ नि भनेर गफ दिनुपर्छ, अनि त्यस पछाडि अझ त्यहाँ नाङ्गा बाबाहरूसँग चाहिँ फोटो खिच्नुपर्छ, सेल्फी हान्नुपर्छ, गाँजा खानुपर्छ, यस्ता वितण्डाबढी गर्नुपर्छ।
गाँजा खानुपर्छ।
साधना गर्नुपर्नेमा अथवा जीवनभर गरेका पूर्वजन्ममा गरेका आपराधिक कर्महरू, पापजन्य कर्महरूलाई नाश गर्नुपर्ने ठाउँमा अर्को पाप बोकेर जान्छौँ। यो दुर्भाग्य छ। शिवरात्रि भनेको वास्तवमा शिव प्राप्त गर्ने, शिवरात्रि, शिव भनेको परमात्मा हो, रात्रि भनेको ज्ञान हो। शिवलाई प्राप्त गर्ने जुन रात्रि हो, जुन समय हो, हेर्नुहोस् हामी राति नै जन्मे पनि जन्मदिन भन्छौँ, जन्मरात्रि भन्दैनौँ नि। तर शिवको त के छ, शिवरात्रि छ।
भन्दैन भन्दैन।
यो रात्रि भनेको अँध्यारो होइन, रात्रि भनेको ज्ञान हो। यो कारणले गर्दा शिवलाई पाउने अथवा शिवलाई ज्ञानको त्यो दिन हामीले धेरै मार्गबाट पाउँछौँ। त्यो दिन भजन गरेर नि शिवलाई पाउँछौँ, दर्शन गरेर पनि पाउँछौँ, साधना गरेर पनि पाउँछौँ, अनि त्यसपछि ज्ञानद्वारा नि पाउन सकिन्छ। यी सबैबाट सजिलै विधिबाट हामीले त्यो दिनमा शिव प्राप्त गर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यो दिनको नाम चाहिँ शिवरात्रि भएको हो। यो त वास्तवमा नेपालले पशुपतिलाई मात्रै केन्द्रबिन्दु बनाउने होइन, 7वटा 64वटा शिवलिङ्ग छन्। यी सबै शिवलिङ्गमा संस्कृति मन्त्रालयले संयोजन गर्नुपर्ने स्थानीय सरकार मार्फत त्यो गर्नुपर्ने हो, त्यो पनि छैन। हेर्नुहोस् कतिपय ठाउँमा त अहिले मैले यो शिवलिङ्गको खोज गर्ने क्रममा 64 शिवलिङ्गका अधिकांश शिवलिङ्गहरू गुरुदेवको श्रीचरणमा रहेर एकपटक गरे पछि पनि म गएको छु।
हजुरलाई 64 मध्ये चाहिँ जस्तो मूल मूल चाहिँ यहाँ काठमाडौँमा भएको चाहिँ सम्झना छ?
बाणेश्वरमा पर्यो होइन, अनि गोपालेश्वर दक्षिणकालीनिर पर्छ, अनि चन्दन भ्राटेश्वर यो के अरे उसमा कलङ्कीभन्दा अलिकति अगाडिपट्टि, त्यो केबुल कारभन्दा अलिकति यतापट्टि पर्छ।
बाणेश्वर, हजुर हो। ए हजुर, ए हजुर,
अनि त्यसपछि अब बाहिरतिर हेर्ने हो भने दोलखामा पहिला त भीमेश्वर, त्यहाँपछि भकुन्डे के अरे यसा नेपाल थोक्नी र कुशेश्वर, हजुर पूर्वतिरबाट आउँदा।
भीमेश्वर पूर्वबाट आउँदा
अब धेरै त मैले बिर्सिन लागिसकेँ होला। अर्को चाहिँ सिन्धुपाल्चोकको बाह्रविसे बजारभन्दा पारिपट्टि कफेश्वर, सिन्धुपाल्चोकको फटकशिलामा फटकेश्वर, अनि त्यसपछि सिन्धुपाल्चोकमा दुईवटा भयो।
हजुरलाई जति सम्झना छ।
अब काभ्रेमा आउनुहोस्, धनेश्वर जहाँ पनौतीमा पर्छ, अनि त्यसपछि पनौतीभन्दा अलिकति अगाडिपट्टि भालेश्वर, अनि त्यस पछाडि हामी यता आउँ विकटेश्वर, यो चाहिँ साँगाभन्दा अलिकति तलपट्टि पर्छ। अनि अर्को चाहिँ पनौती उसमा बनेपा बजारबाट थोरै यताबाट जाँदा देब्रेपट्टि साइडमा जानुपर्छ चण्डेश्वर, अनि त्यसपछि धनेश्वर जहाँ चाहिँ के अरे धन प्राप्ति विभिन्न आख्यान छ, अब त्यो धनेश्वर भयो। अनि त्यस पछाडि गएर भक्तपुरमा त्यत्तिकै छन्, मङ्गल बजारमै मङ्गलेश्वर भन्ने छ, ललितपुरमा पनि कृष्ण मन्दिर नजिकै छ, अब काठमाडौँमा त भइ नै हाल्यो। ललित के अरे उसमा नुवाकोटमा चाहिँ त्यो एउटा खोला छ, त्यहाँ चाहिँ भैरवेश्वर भन्ने छ, उन्मत्तेश्वर भन्ने छ। अनि मकवानपुर जिल्लामा यो भट्टे डाँडा हुँदै जानुपर्छ, नटारमेश्वर माथि डाँडामा पर्छ, बागमती क्रस गरेर माथि डाँडामा जानुपर्छ, नटारमेश्वर। मकवानपुर जिल्लामा अर्को चाहिँ यो उसमा पाण्डुकेश्वर भन्ने छ, के गाउँ छ त्यो के अरे टिस्टुङ पालुङमा पर्छ, पालुङमा पर्छ।
पालुङ पालुङ।
अर्को धादिङमा पर्छ, महादेव बेसीभन्दा अलिकति अगाडिपट्टि असितेश्वर। यसरी मुख्य गरेर दोलखा भयो, सिन्धुपाल्चोक भयो, काभ्रे भयो, अनि त्यस त्योभन्दा पश्चिम छैन।
अनि पश्चिमतिर रहेनछ?
हेर्नुहोस् यो मलाई कस्तो लाग्छ भने अब केही त यसका गोपनीयता पक्ष छन्। यसलाई सर्कल बनाउँदाखेरिमा पशुपतिलाई 7 राउन्ड यिनीहरूले के गर्छन् भने परिक्रमा गर्छन् कि पशुपतिलाई केन्द्रमा राखेर त्यो 64 शिवलिङ्गले 7 परिक्रमा लगाउँछन्।
ती ती ए आहा
एउटा बाहिरी परिक्रमा, त्योभन्दा छोटो परिक्रमा, त्योभन्दा छोटो परिक्रमा, त्यसपछि केन्द्रीकृत परिक्रमा त्यो बनाउनु भयो भने यो 7वटा घेरा छ। यो कुनै विद्वानले बडो दिमाग लगाएर यो रचना गरेको छ क्या यो 64 शिवलिङ्ग।
बाबा,
अनि झट्ट हेर्दा यो ओम आकारमा पनि बन्छ, यो आकार ओम पनि बन्छ।
ओहो,
64 शिवलिङ्ग बनाउनुहोस्, यसको आकार ओम पनि बन्छ। यसले पशुपतिलाई केन्द्रबिन्दु बनाएर 7वटा सर्कल बनाएको छ।
वाह,
अब हामीले, मलाई त के लाग्छ भने अलिकति बौद्धिक मान्छेहरू जम्मा हुने, हाम्रो नेपालमा के भयो भने प्राज्ञिक मान्छे एक ठाउँमा जम्मा हुन सकेनन्, सबै नेताका गोठाला भइदिए है।
भयो,
अब नेताहरूलाई धर्म संस्कृतिप्रति मोह नै छैन। अब हामी जस्तो मान्छे चिच्याएर एउटै किताब त प्रकाशित गर्न सकेका छैन भने यसलाई सङ्गठित गर्न सक्ने भन्ने कुरा हुँदैन। फेरि अर्को कुरा के हो भने बौद्धिक मान्छेले कहिले पनि नेतृत्व लिन हुँदैन सङ्गठनको। बौद्धिक मान्छेलाई सल्लाहकारमा मात्रै प्रयोग गर्नुपर्छ। त्यसलाई नेतृत्व दियो भने नेतृत्व गर्ने नेचर भनेको प्रशासकीय कला अर्को हो र बौद्धिक कला अर्को हो। हाम्रो समस्या के छ भने बौद्धिक भएपछि प्रशासक बनाइदिन्छौँ कि प्रशासक र बौद्धिक क्षमता फरक हो। अब यो के गर्दैन हाम्रो सरकारले, के गर्दैन भने जसले यो बारेमा खोजेको छ अब ती मान्छेलाई उनले खोज्ने कुरो पनि भएन, आफ्ना मान्छेहरू लगाइदिन्छ।
हजुर,
ती मान्छेहरूले के गर्ने हुन् भने अरूलाई यसो सोधेर खेतालाका रूपमा सोधेर अनि काम गर्ने हुन्।
हजुर,
अब यसरी काम गर्दा के छ भने यो देवी त्यो मात्रै होइन, गोसाईकुण्ड अनि त्यस पछाडि गएर हाम्रो हलेसी, पशुपतिनाथ, धनेश्वर जुन धनुषा जिल्लामा जुन छ, के अरे धनुषा जिल्ला महोत्तरीमा जुन पर्छ शिवलिङ्ग, जलेश्वर, त्यो जलेश्वरलाई यो रेखाङ्कन गर्नुहोस् त ओमको आकार बन्छ।
हजुर, हजुर, जलेश्वर, आहा,
त्यो मात्रै होइन, मानव सरोवर, पशुपति, रामेश्वरम, यी भारतका 12 ज्योतिर्लिङ्ग र अनि त्यसपछि पशुपतिलाई र मानव सरोवरलाई बनाउनुहोस् त यो एउटा माला आकारमा पनि हुन्छ, ओम आकारमा पनि हुन्छ।
ओहो,
यो त यस्तो यस्तो समन्वय भएको छ। तपाईँले त्यहाँभित्र के चाहिँ चिज खोज्नुहुन्छ, तपाईँले त्यसलाई त्रिशूल जस्तो बनाउन सक्नुहुन्छ, कतिमा कतिमा डमरू जस्तो बनाउन सक्नुहुन्छ। यिनीहरूलाई राखेर अनेक आकृतिहरू। मलाई चाहिँ के लाग्छ भने हामीले त्रिशूल जुन बनायौँ, डमरू जुन बनायौँ, महादेवको जति पनि आयुधहरू बनायौँ, नागहरू बनायौँ, यो जति बनायौँ यही शैव संस्कृति जहाँ जहाँ यी अलि महत्त्वपूर्ण पीठहरू छन् त्यसको आकारको संरचनागत रूपमा बनेको छ क्या यिनीहरू।
त्यस्तो रिडीमा पनि पुराना मन्दिरहरू आश्रमहरू भएको ठाउँ हो। त्यस्तै देवघाट पनि पुरानो आश्रमहरू भएको, पुरानो मन्दिरहरू भएको ऐतिहासिक क्षेत्र हो। अनि अझै सुदूरपश्चिममा पनि विभिन्न चाहिँ क्षेत्रहरू भएको, इभन लिपुलेखसम्म त्यहाँ पनि चाहिँ विभिन्न तीर्थ क्षेत्रहरू भएको कुराहरू जुन आउँछ, यो त्यो प्रसङ्गमा चाहिँ पश्चिमतिर चाहिँ शिवलिङ्गहरू अथवा यस्तो यो जुन 64 भित्र पर्ने शिवलिङ्गहरू किन परेनछ भन्ने चाहिँ जिज्ञासा लाग्दो रहेछ।
ए यस्तो छ, हाम्रो के भइदियो भने मानसखण्ड जुन छ, मानसखण्डले मानस सरोवरदेखि लिएर पश्चिमका हाम्रा नेपालका अधिकांश क्षेत्रहरू मानस क्षेत्रभित्र परिदिन्छन् र अब राजधानी के भयो भने अधिकांश अलिकति पूर्व केन्द्रित भइदियो र शिक्षाको जागरण पनि पूर्वैबाट धेरै भइदियो।
हजुर, हो, भयो भयो,
मान्छेहरू केन्द्रित पनि के भने जहाँ बसेको छ त्यहीँको शिलालेख, अभिलेख, मूर्ति, मठ मन्दिरको बारेमा खोजको क्रम अलि बढी भयो र पश्चिमतिर के भइदियो भने कम भइदियो।
खोज भयो।
नत्र हरेक मन्दिरहरू, हरेक पहाडहरू, हरेक हिमालहरू, हरेक नदीहरू अथवा हरेक तीर्थस्थलको नाम हेर्नुहोस्, ऋषिको नामबाट जोडिएको छ, देवीको नामबाट जोडिएको छ, अथवा राक्षसकै पनि जोडियो भनेदेखि महत्त्वपूर्ण राक्षसहरूकोबाट जोडिएको छ, साधना गर्ने राक्षसहरूबाट जोडिएको छ।
छ, हो, हो,
नेपाल त आर्यावर्त हो। यहाँ चाहिँ के अरे तीनवटा कुरा छन् कि एउटा ऊर्जाशील मन्दिरहरू छन्, अर्को ऊर्जाशील देवस्थलहरू छन्, अर्को ऊर्जाशील तीर्थस्थलहरू छन्। तीर्थस्थलहरू, तीर्थ त्यसलाई भनिन्छ जसको दर्शनले त्यो तर्छ। जुन भूमिको माटोको टिको लगायो भने त्यसले पार पाउँछ, जुन नदीमा डुबेर उसले स्नान गरिदियो त्यसले उसलाई तारिदिन्छ। एउटा तीर्थस्थलहरू छन्। अर्को देवस्थलहरू छन्। यदि दिप्त धातुबाट देव शब्द बन्छ, जुन ठाउँको दर्शन गरेर ऊ चम्किन्छ, उसलाई ज्ञान प्राप्त हुन्छ, उसलाई आत्मबोध हुन्छ। यसरी के छ भने अर्को देवस्थलहरू छन्। अर्को चाहिँ के छ भन्नु होला भने महत्त्वपूर्ण मन्दिरहरू, मूर्तिहरू छन्, जसको दर्शन, जसमा चाहिँ के छ भने तीर्थस्थल र देवस्थलको शक्तिको फ्युजन भइदिएको छ, संयोजन भइदिएको छ। यसरी हाम्रो नेपाल चाहिँ के छ भन्नु होला भने तीर्थस्थल, देवस्थल र अनि त्यस पछाडि यो मठ मन्दिरको संयोजन छ। र कतिपय ठाउँ त के छ भन्नु होला भने कतिपय मन्दिरहरू के छ भन्नु होला भने देवस्थल पनि हो, तीर्थस्थल पनि हो र त्यो मठ मन्दिर पनि हो। जस्तै यसको संयोजन मध्येमा एउटा चाहिँ हजुरले पशुपतिलाई लिन सक्नुहुन्छ। बागमती बगिन तीर्थस्थल हो। बागमतीको स्नान गर्नुहोस्, तपाईँ मुक्ति हुनुहुन्छ। भगवान् भोलेनाथ स्वयं बस्नु भएको छ, विराजमान हुनुभएको छ, देवस्थल पनि हो। यो प्राचीन मूर्ति पनि हो। अब अहिले बिचमा फोरियो यी आदि कुराहरू भयो, किनकि त्यो ज्वाला यहाँ त के भनेको छ भने त्यो ज्वाला आयो, त्यो ज्वालाले ग्वाला के अरे यहाँका जो मानिसहरू थिए, तामसी प्रकृतिका मानिसहरू थिए, तिनीहरू नष्ट भइदिए। भनेपछि यहाँ नष्ट ज्योतिले नष्ट भयो भने मान्छे माऱ्यो भने होइन, ज्योतिले नष्ट भइदियो भनेको अज्ञान नष्ट भइदियो। जस्तै कालिदास पहिला मूर्खदास थियो, कालिदास पुरै नष्ट भइदियो र के भयो?
हो।
कालिदास भयो। त्यो मूर्खदास पुरै नष्ट भइदियो र कालिदास भइदियो।
कालिदास। हो, बिल्कुल बिल्कुल।
रत्नाकर पुरै नष्ट भयो र को भयो? वाल्मीकि भयो, होइन त?
वाल्मीकि भयो। हो हो।
त्यो कारणले गर्दाखेरिमा त्यो ज्योतिले त्यहाँका मानिसहरूलाई के गरिदियो त? पुरै नष्ट गरिदियो। भनेको के गरिदियो भने तामसिक गुण पुरै नष्ट भइदियो। त्यो भएर हेर्नुहोस् त, यहाँ काठमाडौँलाई चारवटा गणेश, चारवटा विष्णु अथवा अन्य विभिन्न चारवटा बराह राखेर कति सुरक्षित गरेको छ। त्यो विवेकशील हो नि। अहिले हजुरले भन्नुभएको थियो 64 शिवलिङ्गको, त्यो 64 शिवलिङ्ग नि पशुपतिलाई केन्द्रित बनाएर राखे, किनभने पशुपतिको उत्पत्ति हुने बित्तिकै यहाँका मान्छेहरू ज्ञानी भए, साधनामय भए, उनीहरूलाई ईश्वर आत्मबोध भयो। त्यो पछि उनीहरूले के गरे भने यो सम्पूर्ण संरचना गरे। त्यही भएर स्वस्थानीको कथाले बाहिर छुँदैन, खालि काठमाडौँ उपत्यका छुन्छ नि।
देवघाटसम्मको कुरा आएको देखियो नि।
हजुर होइन, यस्तो छ हाम्रो अब यो स्वस्थानी भनेको वास्तवमा स्वस्थानी पुस्तक चाहिँ जुन छ, हुन त विषयान्तर थोरै भयो होला, स्वस्थानी पुस्तक जुन छ ओरिजिनल स्वस्थानी भनेको माघ महात्म्य हो है।
हो हो हो।
किनभने गोमाले पढे, गोमाले स्वस्थानी पढिन् भनिन्छ, कुन स्वस्थानी पढिन् त?
अनि देवघट्टमा गएर बसेको भनेर अनि त्यसमा देवघट्टमा गएर चाहिँ त्यो त्यहाँ पनि चाहिँ स्नान गर्नु भनेको कुरा पनि उल्लेख छ।
हो हजुर, उल्लेख छ त्यो त एकदमै हो। जस्तै त्यो त यस्तो थियो, देवघाट त धेरै कारणले गर्दाखेरिमा महत्त्वपूर्ण छ। एउटा त के छ भन्नु होला नि, हजुर हो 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 एकदमै हजुर।
होइन, मैले खालि स्वस्थानीमा त्यसको नि त्यहाँसम्म छोएको भन्ने कुरा मात्रै जोड्ने खोजेको। हजुर।
अब अरू अरू भन्नुहोस्
तसर्थ हजुर कति मिठो कुरा गर्दै हुनुहुन्थ्यो, मैले रोकिहालेछु हजुरलाई।
हजुर। केही छैन।
यस उसले चाहिँ शिवरात्रिमा हामीले अब कसरी के गर्ने भन्ने कुरामा चाहिँ अगाडि कुरा गर्दै थियौँ।
ए हो
अब चाहिँ अब त्यसमा केन्द्रित हुन्छ कुरो।
हजुर, मुख्य रूपमा हामी नेपालमा जहाँ बसेका छौँ, जहाँ रहेका छौँ, पशुपति आउन सक्दैनौँ होला, हलेसी जान सक्दैनौँ होला, अथवा महत्त्वपूर्ण शिवालयमा जान सक्दैनौँ होला, एउटा त शिव स्तोत्र पाइन्छ, शिव स्तोत्र पाठ गर्नुहोस्। अर्को ओम नमः शिवाय भन्ने मन्त्र छ। हामी के गर्छौँ भने हतारमा 108 पुऱ्याउनु छ, 1008 पुऱ्याउनु छ, 1,00,008 पुऱ्याउनु छ भनेर ओम नमः शिवाय, ओम नमः शिवाय। अब त्यो ओम नमः, त्यो नमःलाई छुट्याइदिइराखेका हुन्छौँ।
हो हो।
मन्त्र त शुद्ध उच्चारण भएन भनेदेखि त त्यो प्रभावकारिता हुँदैन। त्यो कारणले गर्दाखेरिमा ओम नमः शिवाय कम्तीमा जप गर्नुहोस्। कता फर्केर जप गर्नुहोस्? कि मानसरोवरतिर फर्केर उत्तर फर्केर जप गर्नुहोस्, कि पशुपतिनाथतिर फर्केर जप गर्नुहोस्, कि जहाँनिर शिवालयमा बस्नुहुन्छ शिवालयलाई सम्मुख पारेर जप गर्नुहोस्, नदीलाई सम्मुख पारेर जप गर्नुहोस्, भएन दाहिने पारेर जप गर्नुहोस्। अब यदि काठमाडौँ उपत्यकामा हुनुहुन्छ र शिवालय पशुपति आउनु सक्नुहुन्छ भने कम्तीमा पनि पशुपतिनाथको दर्शन गरिसकेपछि अथवा पशुपतिनाथको गजुर जहाँबाट देख्नुहुन्छ, भएन पाशुपत क्षेत्र आइसकेपछि जहाँको हुन्छ पहिला त्यहाँको माटोको टिको लगाउनुहोस्। किन यो कुनै भावनात्मक कुरा गरेको होइन। किन भन्नु होला भने पाशुपत क्षेत्रमा शिवरात्रिको दिनमा धेरै ऋषिमुनिहरू, देवताहरू र सिद्ध महापुरुषहरू आउँछन्।
आउँछन् नै
उनीहरूले जहाँ टेक्छन् त्यो माटो पवित्र हुन्छ। त्यो चन्दनभन्दा पनि, हुन त मैले चन्दनलाई कम भन्न खोजेको होइन, त्यो विभूति अथवा चन्दनभन्दा पनि महत्त्वपूर्ण हुन्छ।
अवश्य। हो।
त्यो कारणले गर्दाखेरिमा तपाईँले कम्तीमा त्यो दिनमा चाहे त्यो ध्रुवस्थलीमा आउनुहोस्, चाहे मृगस्थलीमा आउनुहोस्, चाहे कैलाशमा आउनुहोस्, पाशुपत क्षेत्र जहाँ आउनुहुन्छ नभुलिकन त्यहाँको पहिला माटोको टिको लगाउनुहोस्, ढोग्नुहोस् त्यो पछाडि, अनि मन्त्र साधना गर्नुहोस्। पशुपति त्यो घुइँचोमा गएर अरूलाई ठेलेर यो काम नगर्नुहोस्। अर्को कुरा, सकिन्छ बेलपत्र चढाउनुहोस्, सकिँदैन भने आफूभित्र जुन भाव छ, जुन नकारात्मक भाव छ, त्यसको पाप नष्ट होस् भनेर गर्नुहोस्।
हजुर।
पशुपतिमा मलाई चाहिँ केही ठाउँको ऊर्जा चाहिँ असाध्यै राम्रो लाग्छ। त्यो मध्येको दुई चारवटाको मात्रै भनिदिन्छु।
ए।
त्यो मध्येको बाहिरी, भित्र त अर्को कुरा भयो, भित्र त बसेर त्यो दिन साधना गर्न दिँदैनन्। बाह्य रूपमा गर्दाखेरिमा एउटा चाहिँ त्यहाँ सूर्यघाट छ। सूर्यघाट नजिकै एउटा शिलालेख भएकै शिवलिङ्ग छ, त्यहाँ बसेर, अर्को कैलाशमा बसेर, अर्को मृगस्थलीमा बसेर, अर्को चाहिँ त्यहाँ एउटा ढल्केश्वर भन्ने छ, ढल्केश्वरनिर बसेर साधना गर्दाखेरिमा चाहिँ असाध्यै धेरै ऊर्जा प्रवाह भएको हो कि भने जस्तो लाग्छ मलाई चाहिँ।
र सकेसम्म हजुरले के गर्नुहोस् भने कि त पशुपतिको मन्दिरतिर फर्केर गर्नुहोस्, कि त बागमतीलाई सम्मुख बनाउनुहोस्, कि त बागमतीलाई दाहिने बनाउनुहोस्। त्यता फर्केर साधना गर्नुभयो भने चाहिँ असाध्यै छिटो शक्ति प्राप्त हुन्छ। र हामीले शिवरात्रिमा सबभन्दा ठुलो कुरो चाहिँ अहिले युट्युबतिर शिवका भजनहरू पाइन्छ, शिवको भजनहरू सुन्नुहोस्, शिव स्तोत्रहरू पाइन्छ। अब सिद्धि नै गर्नु छ भने त त्र्यम्बकम जेजामय लगायतका मन्त्रहरू छन्। त्यो मन्त्र चाहिँ असाध्यै छिटो एक्टिभेट हुने चाहिँ घाट नजिक जस्तो लाग्छ कि मलाई। त्यो मृत्युञ्जय मन्त्र जति पनि छ, अब त्यो दिन त मान्छेको आवाज सुनिन्छ, बागमतीको आवाज सुनिँदैन।
ए
मिल्छ भने बागमतीको आवाजमा त्यो मन्त्र गुन्जिएको अनुभूति गर्नुहोस्, एकदमै छिटो एक्टिभेट हुन्छ त्यो।
ए
त्यो बागमतीले नै त्र्यम्बकम जेजामय मन्त्र जपिराखेको छ भन्ने सुन्ने प्रयास गर्नुहोस् केही समय, त्यो मन्त्रले धेरै छिटो काम गर्छ। यो कारणले गर्दा यसरी दर्शन गरिदियो भनेदेखि अथवा जुनसुकै शिवालयमा बसे पनि हुन्छ। यदि शिवालयमा बसेन भने शिवलाई सबभन्दा बढी मनपर्ने तत्त्व के हो भनेदेखि जल हो। कुनै पनि कुण्डमा बसेर गर्नुहोस्, पोखरीमा बसेर गर्नुहोस्, जलाशयमा बसेर गर्नुहोस्, त्यो पनि उपलब्ध हुँदैन। त्यो पनि उपलब्ध भएन भने शिवजीलाई असाध्यै मनपर्ने कुरा के हो? बेलपत्र हो। बेलको रुखमुनि बसेर गर्नुहोस्। अझ त्यो दिनमा मिल्यो भने बेलको फेदमा रहेको माटोको टिको लगाएर गर्नुहोस्, त्यो असाध्यै राम्रो हुन्छ।
आहा है।
अझ त्यो सक्नु भएन, गाई देख्नुभयो, गाईको फेदमा गाईलाई नमस्कार गरेर गर्नुहोस्, गाईको गोठमा बसेर गर्नुहोस्, जसरी सजिलो हुन्छ। हेर्नुहोस् हाम्रो साधना कति सजिलो छ भने खोलामा बसेर गरे नै हुने, रुखको फेदमा बसेर गरे नै हुने, गुरुको अगाडि बसेर गरे नै हुने, भएन शिवको पुस्तक अगाडि राखेर गरे नै हुने। प्रजातन्त्र र लोकतन्त्र त हामीले सिकाएको हो नि, होइन?
कति सुन्दर कुरा गर्नुभयो, हो नि हो। योभन्दा स्वतन्त्रता कहाँ हुनसक्छ होइन?
देवता पनि हेर्नुहोस् न, देवता पनि तपाईँलाई ठिक छ महादेव ठिक लागेन, गणेश पूजा गर्नुहोस्। ठिक छ मलाई गणेश ठिक लागेन, देवी पूजा गर्नुहोस्। मलाई देवी पनि अनुकूल भएन, भैरव गर्नुहोस्। त्यो पनि ठिक लागेन, कहाँ मन्दिर खोज्दै जाने, सूर्यलाई नमस्कार गर्नुहोस्, चन्द्रमालाई नमस्कार गर्नुहोस्। हेर्नुहोस् न, जहाँ गरे पनि हुने, त्यही भएर गर्नुहोस् हो।
रामलाई गर्नुहोस्, कृष्णलाई गर्नुहोस्। हो।
त्यो मात्रै होइन, तपाईँलाई गीता पढ्न मन लागेन केही फरक पर्दैन, ताण्डव स्तोत्र सुन्नुहोस्, होइन? तपाईँलाई महाभारत पढ्न मन लागेन, रामायण पढ्नुहोस्। तपाईँलाई त्यो मन लागेन उपनिषद पढ्नुहोस्, त्यो मन लागेन वेद पढ्नुहोस्। त्यो भएर यो वैदिक सनातन धर्म भनेको के, धर्ममा प्रजातन्त्र हुन्छ अनि अन्य सम्प्रदायमा प्रजातन्त्र हुँदैन कि। त्यो भएर हाम्रो चाहिँ धर्म भयो, अरूको सम्प्रदाय भयो। त्यो भएर क्रिस्चियन धर्म होइन, सम्प्रदाय हो। तिनीहरूको जिसस हटाइदिनुहोस् त अर्को कुन देवता छ, बाइबल हटाइदिनुहोस् त अरू कुनै धार्मिक ग्रन्थ छ, कुरान हटाइदिनुहोस् त अन्य धार्मिक ग्रन्थ छैन नि। हाम्रो त एउटा देवता ल राम हटाइदिनुहोस् कृष्ण छ, कृष्ण हटाइदिनुहोस् गणेश छ, गणेश हटाइदिनुहोस् कुमार छ। हेर्नुहोस् न कति राम्रो छ। यो राम्रो हुनको कारण के हो भने शिवको कृपा हो। किनभने शिवमा यस्तो समन्वय हुन्छ, विवादास्पद कुरामा नि समन्वय हुन्छ कि। अहिले नेपालमा अविश्वासको वातावरण जुन बढेको छ नि, धर्ममा होस्, परिवारमा होस्, समाजमा होस्, राजनीति त कुरै नगर्नुहोस्, सबभन्दा बढी अविश्वास कहीँ छ भने दुनियाँमा नेपालकै राजनीतिमा छ। शिवको परिवारमा सबभन्दा बढी अविश्वास त छ, किनभने महादेवको घाँटीमा सर्प छ, उता मयूर कुमारको उनकै छोरा को मयूर चाहिँ के छ भने त्यही खानालाई तयार छ, त्यो सर्प फेरि गणेशको वाहन मुसो खान तयार छ, होइन?
वाहन।
अब बाघ, पार्वती जो चढ्नुहुन्छ बाघमा सिंहवाहिनी, अब उहाँको त्यो वाहनले फेरि अरूलाई आक्रमण गर्न तयार होला, नन्दी जो छ महादेवको।
हो।
यसरी त्यत्रो परिवारमा कहिल्यै विवाद छैन। त्यो भएर शिव संस्कृतिमा के छ भने समन्वय छ। त्यो भएर हाम्रा नेताहरूले कम्तीमा पनि बिहान शिवजीलाई एकपल्ट दर्शन गरे भने, पूजा गरे भने, अथवा यो बेलामा आएर शिवजीको उपासना गरे भने त्यो धेरै राम्रो हुने थियो। अर्को कुरा चाहिँ ऐपछि कहिल्यै नसके पनि हरेक महिनामा दुईटा शिवरात्रि हुन्छ। हरेक महिनाको शुक्ल चतुर्दशी र कृष्ण चतुर्दशी भनेको शिवरात्रि हो। र यसलाई महाशिवरात्रि किन भनेको भने महा भने त ठुलो हो नि, ठुलो शिवरात्रि किन भनेको भने 12 महिनामा 24वटा शिवरात्रि हुने भए, त्यो 24वटा शिवरात्रि मध्येको सबभन्दा ठुलो शिवरात्रि भएको कारणले गर्दा यो महाशिवरात्रि भएको हो। यो शिवरात्रिमा हाम्रो नेपालमा त विभिन्न कारणले मान्छेको हत्या भयो, अहिले पनि चित्कार छ, मान्छेहरू मरिरहेका छन्, शान्ति छैन। सरकार प्रमुख या राष्ट्र प्रमुखले शिवरात्रिको दिनमा पलेटी कसेर यो हाम्रो पशुपति हो, मैले गर्नुपर्ने भनेर, हे पशुपतिनाथ, मैले अथवा मेरो राष्ट्रले, मेरो सरकारले वा मेरो राष्ट्रले जानी नजानी दैविक प्रकोप, राजनीतिक प्रकोप, विभिन्न प्रकोपबाट अनेक मानिसहरूले रगत बगाए, शहीदको कुरा गरौँ या वीरको कुरा गरौँ, तिनीहरूको उद्धार होस् भनेर अनुष्ठान गरिदिने भने धेरै मुक्ति पाउने थियो। यो राष्ट्रिय खर्चबाट राष्ट्र प्रमुख या सरकार प्रमुखले गरिदियो भने बहुत राम्रो हुने थियो। यो कारणले गर्दा यो गरिदियो भने अहिले घर घरमा शान्त छ, बाहिर गाडी छ, सारा कुरा छ, तर शान्ति छैन। सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स के छैन उसँग, भौतिक कुरा, तर भित्र उसमा के छैन, केही जात छैन, खोक्रोपन छ। यो खोक्रोपन हटाउनका लागि यो गरिदियो भने धेरै राम्रो हुने थियो। सरकारको त कुनै ठुलो खर्च होइन। संस्कृति मन्त्रालयले नेपालमा रहेका 64 शिवलिङ्ग र महत्त्वपूर्ण के अरे शिवपीठहरू जुन शिवको मन्दिरहरू जुन छन्, शिवालयहरू जुन छन् अथवा शिवसँग सम्बन्धित जति पनि घाटहरू छन् त्यहाँ चाहिँ तिमीहरूले यो यो अनुष्ठान गराऊ भनेर सर्कुलर गरिदिने हो भने त एउटा बेग्लै ऊर्जा आउने थियो,
बेग्लै, बिल्कुल बिल्कुल, पुरै राष्ट्रव्यापी रूपमा एउटा ऊर्जा एकीकृत हुने थियो होइन?
यो जागरण पनि आउने थियो। हो, यो कुनै काल्पनिक कल्पना होइन कि मलाई के लाग्छ भने हामीले के गरेनौँ भने हाम्रै देवी देवतामा भएको शक्ति लिन सकेनौँ। भकारीमा धान छ तर बेसाएर अन्य कुहिएको चामल लिएर आएर अनि त्यसपछि दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, चाडपर्व मनाउँछौँ, बिहान बेलुका खाएर रमाउँछौँ। यो त दुर्भाग्य हाम्रो हो नि, भकारीको धानको होइन नि, होइन भन्नुहोस् त?
बिल्कुल हुन्छ। फोन उठाउनुहुन्छ गुरु?
होइन, पर्दैन अहिले।
पर्दैन, ठिक छ।
हजुर,
बहुत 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 महत्त्वपूर्ण कुरा गरिदिनु भयो। र यो हजुरले भनिरहँदा मलाई के चाहिँ भन्न मन लाग्यो भने यदि हाम्रो यो कार्यक्रम हेर्ने कोही दर्शक, कोही नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, अलिकति उच्च ओहदामा हुनुहुन्छ र हजुरले आफ्नो कार्यालयमा तपाईँले भनेको चल्छ भने तपाईँले सरकारी खर्च निकालेर निकासा गर्न मिल्छ भने त्यसैले तपाईँले आफ्नो जहाँ जहाँ तत्त ठाउँमा जहाँ हुनुहुन्छ कमसेकम तपाईँको सानो एउटा चाहिँ मन्त्रालय छ, तपाईँको जहाँ सानो एउटा चाहिँ कार्यालय जहाँ जहाँ छ, सम्भव छ भने त्यो गर्न चाहनुहुन्छ भने गर्नुहोस्।
हो,
त्यो गर्दा पक्का पनि केही न केही फरक पर्ला। किनभने हाम्रो कार्यक्रम हेर्ने केही केही सिडिओहरू, केही केही चाहिँ हाकिमहरू, सचिवहरू, सहसचिवहरूले पनि फोन गरिरहेको हुनाले मैले यो सामूहिक रूपमा नै भनेको, कसैले गर्न चाहनुहुन्छ भने गर्नुहोस्।
धेरै राम्रो
यदि सरकारलाई धेरै नभनिकनै जो सरकारको खर्चमा चाहिँ गर्न मिल्छ भने गर्नुहोस् है, त्यसले धेरै फरक पर्दो रहेछ। हजुर गुरु।
हो। हाम्रो देवी देवतामा एउटा ऊर्जा छ कि अब यो ऊर्जा चाहिँ हामीले सदुपयोग नै गर्न सकेनौँ। किन भन्नु होला भने भारतमा पनि अहिले मोदी सरकार आइसकेपछि दौडादौडी अलिक कम छ, नत्र मलाई के जानकारी छ भने मेरो गुरुदेवको बसाइ मृगस्थली, उहाँ राजाको सल्लाहकार, त्यो कारणले गर्दा भारतबाट आउने जति पनि विद्वानहरू थिए तिनीहरूले गुरुजीको दर्शन गर्नका लागि लालायित हुनु त स्वाभाविक थियो। दुईटा कारणले, एउटा गुरुजीको विद्वताले, अर्को राजालाई भेट्न पाउँछु कि भनेर पनि मान्छेहरूको त्यो लस्कर लाग्थ्यो। त्यति बेला चाहिँ मानिसहरूको के थियो भने मैले 7.5 वर्ष जति गुरुजीको जुन राजपरिषदको कार्यकाल देखेँ, भारतमा सरकार परिवर्तन हुन लाग्यो अथवा कुनै उच्च पदस्थ पदमा पुग्न लाग्यो भने दौडेर यहाँ पूजा गर्न आउने चलन थियो कि। साउनमा त के अरे इन्डियाका धेरै जस्ता व्यापारीहरू पशुपतिनाथमा सोमबार बिहान आउने, पूजा गर्ने र बेलुका फ्लाइटमा फर्कन्थे। भनेपछि केही थिएन भने आउँथेनन् नि। इन्डियामा शिवलिङ्ग नभएको होइन नि, फेरि इन्डियामा 12 ज्योतिर्लिङ्ग छ, त्यो ज्योतिर्लिङ्गको मेन केन्द्र भनेको चाहिँ पशुपतिनाथ हो कि।
होइन।
यो कारणले गर्दा उनीहरूलाई के थाहा छ भने भारतले कस्तो भूमिका खेल्छ भने पछिल्लो कालमा निक्लिएको स्कन्द पुराणमा हिमवत खण्डै उडाइदियो उसले, नेपालमा रहेका तीर्थस्थलको महिमा जति छ सबै एडिट गरिदियो उनले, सम्पादनको काममा हटाइदियो उसले, तर ऊ चाहिँ दर्शन गर्न आउँछ। उसलाई के विश्वास छ भने शक्ति यहाँ छ भन्ने कुरा त थाहा छ नि उसलाई।
थाहा छ होला।
हाम्रा नेताहरूले इन्डियाका जोगीलाई नमस्कार गर्नुभन्दा इन्डिया पनि जाऊ, केही छैन, तीर्थाटन जहाँ गरे नि हुन्छ, भगवान्को स्वरूप सबै एउटै हो। तर के भने फेरि पनि शिर भने शिर हो नि।
र भारतमा भ्रमण गर्ने क्रममा मैले ख्याल गरेको जति पनि अलिकति बुझेका विद्वान साधु सन्तहरूसँग भेट्दाखेरि आध्यात्मिक व्यक्ति जो नेपालबाट आएको भेट्ने बित्तिकै एकदमै खुट्टा छुने र श्रद्धा, अर्कै खालको श्रद्धा देखाउने।
हो
अहिलेसम्म यो अभागीलाई चाहिँ पशुपतिको दर्शन गर्ने चाहिँ मेसो मिलेको छैन, प्रभातले कहिले बोलाउनुहुन्छ, तपाईँहरू त त्यही देशबाट आएको भनेर अर्कै खालको श्रद्धा देखाएको देखिन्छ कि।
हो हो
र यतिचोटि म कोही चाहिँ फेरि यतिचोटि पशुपति गएँ, मैले यस्तो गरेँ, मतलब मेरो जीवनको चाहिँ पराकाष्ठा भनेको चाहिँ पशुपति दर्शन गर्नु हो, मुक्तिनाथ दर्शन गर्नु हो भनेर भनेको नि पाउँछु क्या म त्यहाँका योगीहरूले।
हो
जुन जुन श्रद्धा त्यहाँका योगीहरूमा मैले देखेको छु नि नेपालप्रतिको, त्यो त्यस्तो कहीँ पनि देखिँदैन।
हो।
अद्भुत छ त्यो चाहिँ।
नेपालमा साधना नगरिकन भारतमा चर्चित भएका कुनै पनि साधु सन्त छैन, कुनै पनि नेता छैन कि, कुनै पनि नेता छैन।
चाहे त्यो अटल बिहारी वाजपेयीको कुरा गरौँ अथवा चाहे अहिलेका मोदीको कुरा गरौँ, जुनसुकैको कुरा होस् अथवा अहिलेका चर्चित साधु सन्तको कुरा गरौँ, सबै नेपाल आएकै छन्, यहाँ साधना गरेकै छन्। उनीहरूको भेष सामान्य छ, उनीहरूको कुनै रवाब छैन, कुनै दबाब छैन, कुनै प्रभाव छैन, आनन्दसँग साधना गरेका छन् र साधनाका विधि बुझेर आएका छन् कि हामीसँग त साधनाको विधिहरू पनि हरायो। मलाई एउटा घटना याद आउँछ। यहाँ पशुपतिमा एकपल्ट शङ्कराचार्य आउँदाखेरिमा पशुपतिको म आफै गएर पूजाआजा गर्छु भनेर उहाँले भन्नुभयो। राजा वीरेन्द्र हुँदाको कुरा हो। अनि अब राजा वीरेन्द्रलाई त अप्ठ्यारो हुन्छ, पशुपतिका पुजारीसँग समन्वय गरेर म कुरा अगाडि बढाउँछु भनेर भने। पशुपतिका पुजारीले के भन्यो भनेदेखि तपाईँ शङ्कराचार्य हो, आदरणीय हुनुहुन्छ, यसमा शङ्का छैन, तर के चाहिँ पाइँदैन भने पशुपतिलाई भित्रै छोएर पूजा गर्नका लागि त दीक्षा लिनुपर्छ। दीक्षा नलिकन गएर छोएर पूजा, त्यसरी पूजाआजा गर्नु हुँदैन। नेपालका केही यस्ता अद्भुत मन्दिरहरू छन् जसमा चाहिँ दीक्षित नभइकन पूजाआजा गर्न मिल्दैन, भित्र जान मिल्दैन। जस्तै प्रतापपुर आगो लाग्यो नि, त्यहाँभित्र कागजपत्रहरू थिए, त्यहाँभित्र अनौठा मूर्तिहरू थिए र त्यहाँ आगो लाग्दाखेरिमा 2 दिन जति, लगभग 2 दिन जति आगो लागि भयो। तलबाट पाइप ओछ्याएर माथि पानी छर्किँदाखेरिमा पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आएन। यसरी अहिले पनि हजुरले हेर्नुभयो भने पशुपतिको दक्षिणतर्फ जहाँ दुईटा भट्ट बस्नुहुन्छ अहिले पनि मूल त्यहाँ पुजारी पूजा गर्ने भट्टहरू त्यहाँ उहाँहरू बसेकै मन्दिर अगाडिपट्टि बन्द मन्दिर छ, कुनै ढोका नभएको मन्दिर छ। नेपालमा केही यस्ता मन्दिरहरू छन् जहाँ ढोका छैन, भित्र मन्दिर छ। भनेपछि त्यसले के सङ्केत गरेको भने तिमी साधना सम्पन्न छौ भने शरीर छोडेर भित्र गएर पूजाआजा गर।
ओहो।
यस्ता मन्दिरहरू काठमाडौँमा त प्रतापपुर पनि त्यही हो। त्यहाँ प्रताप मल्लले एकपटक पानी नपर्दाखेरिमा चाहिँ उनी भित्र गएर अनि शरीरलाई छोडेर स्वयम्भूमा हो आगो लागेको थियो।
यो प्रतापपुर भनेको कुन, त्यो स्वयम्भूमा जुन आगो लागेको थियो त्यस बेलाको कुरा हो? ठिक
त्यहाँ दुईटा पुर छन्, प्रतापपुर र नागपुर भन्ने दुईटा त्यो शिखर शैलीका छन्।
ठिक ठिक ठिक। हो हो हो।
त्यस्तै गरेर नेपालका केही गोप्य ठाउँहरू छन्, गोप्य मन्दिरहरू छन्, गोप्य मूर्तिहरू छन्, गोप्य मन्दिरहरू छन्, गोप्य घाटहरू छन्, गोप्य तीर्थस्थलहरू छन्, जहाँ चाहिँ मान्छेहरूले त्यही भएर गोपनीयता भङ्ग गर्न हुँदैन भनेको कारण यो हो कि जस्तै अहिले पनि हजुरले के पशुपतिमा खन्ने हो भने, पशुपतिको वरिपरि खन्ने हो भने प्रशस्त शिवलिङ्ग भेटिने गाडिएको पाइन्छ त्यहाँ, प्रशस्त जलहरी।
हजुर।
अस्ति पोहोर पराएर एकपटक त्यहाँ पशुपतिको दक्षिणतर्फ खन्दाखेरिमा दुईटा जलहरी शिवलिङ्ग पाइएर राखेका छन्, त्यो लिच्छवी कालीको त्यहाँ लेप छ। अब किन त्यो शिवलिङ्ग त्यस्तो गरियो भने तपाईँले साधना गर्नुभयो, सिद्धि प्राप्त भयो, त्यो शिवलिङ्गको अन्त्येष्टि कहाँ गर्छ भने कि जल प्रवाह गरिदिन्छ कि लर शिवालयमा लर गाडेर अनि के अरे गाडिदिन्छ उसले।
ओहो।
त्यो अद्भुत शक्ति भएको, किनभनेदेखि भोलि अर्कोले चाहिँदै नचाहिँदो साधना गर्यो भने ऊ पनि सिद्धिन्छ, राष्ट्रलाई नि घात हुन्छ भनेर त्यसो गरेको हो त्यो।
ए
त्यही भएर पशुपतिमा अब अहिले पनि खन्ने हो भने पाशुपत क्षेत्र वरिपरि प्रशस्त शिवलिङ्ग गाडिएको अवस्थामा पाइन्छ।
ओहो। हो है।
किन त्यस्तो फेला पऱ्यो भनेदेखि साधना गरे, सिद्धि प्राप्त गरे, त्यो आफूले परमात्मा सम्झेको मूर्ति त जहाँ पाए त्यही लर फाल्ने कुरो हुँदैन। त्यसले के गरिदियो भने त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भनेर तिम्रो स्वरूपलाई मैले तिमीमा नै समाविष्ट गरिदिएँ भनेर त्यो गरेको। अहिले पनि पशुपतिको गुरु मन्दिर जुन छ त्यो गुरु मन्दिरभन्दा थोरै मलाई लाग्छ 15-20 मिटर माथि एकजना व्यक्तिको घरमा दुईटा ठुला त्यो कतिपयले महानदेवले स्थापना गरेको भनेर त्यहाँ दुईटा शिवलिङ्ग छ, घरकै प्राङ्गणमा छ। घर भयो भने ती व्यक्तिहरूले त्यो शिवलिङ्ग सजिलै दर्शन गर्न दिन्छन्। त्यो शिवलिङ्गमा लेखेको छ, लिपि छ, तर त्यो देवनागरिक लिपि छैन, त्यो चाहिँ लिपि पढ्नेले सक्छ। मैले सुनेअनुसार मानदेवले आफ्नो पाप प्रायश्चित्त गर्नका लागि पाशुपत क्षेत्र नजिकै बागमतीको किनारमा त्यो शिवलिङ्ग चाहिँ मैले स्थापना गरेँ भनेर लेखेको छ अरे। त्यसमा लेखेको हो रे। शिवलिङ्ग त मैले पनि देखेँ, लिपि त मैले पनि देखेँ, तर पढ्ने क्षमता ममा छैन, त्यो लेखेको हो भनेर लिपि त्यहाँको विज्ञहरूले भन्नुभयो। भनेपछि योगी नारायणनाथ महाराजजीले के भन्नुहुन्थ्यो भने, यो चाहिँ भनिदिउँ उहाँले भनेको कुरा, पहिला बागमती अहिलेको जसरी बहन्थेन, त्यो त श्रीकृष्णले काटेपछि मात्रै त्यताबाट बगेको हो। पहिला बागमती उमाकुण्ड हुँदै, गुरु मन्दिर हुँदै अनि त्यस पछाडि बागमतीको पश्चिमतर्फबाट बहन्थ्यो,
ए, पशुपतिको पश्चिमबाट, जुन पश्चिम गेट छ त्यो साइडबाट।
पश्चिमबाट बहन्थ्यो हो, त्यो साइडबाट बहन्थ्यो। झट्ट हेर्दा देखिन्छ पनि त्यस्तै। र त्यो मानदेवले राखेको शिवलिङ्गले पनि के भन्यो भने बागमतीको किनारमा राखेँ भनिसकेपछि त त्यहाँ बागमतीको किनार हुनु पर्यो होइन त, नत्र भनेदेखि त त्यो त्यसमा किनारमा भनिन्थेन, उसले किनार निकटमा राखेँ भन्नु पर्थ्यो नि, उसले त किनारमै राखेँ भनिसके त त्यहाँबाट बहन्थ्यो।
हो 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 हो। थियो त्यहाँ किनार। ठिक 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 ठिक। भनिन्थेन। अँ अँ भने।
अर्को योगी नारायणनाथ महाराजजीले के भन्नुहुन्थ्यो भने जब समसुद्दिनले पशुपतिलाई ध्वस्त बनाइदियो, त्यो पछाडि पशुपतिनाथको जुन 5 मुखको शिवलिङ्ग यहाँको राजाले बनाएको होइन, यो 1403मा, विक्रमसम्म 1403मा हो।
यो कुन शताब्दीको कुरा हो समसुद्दिनले? ए
अनि त्यसै समसुद्दिनले आक्रमण गरेपछि त पशुपतिको शिवलिङ्ग फुटाइदियो। त्यो फुटाएको नि कारण छ, उनीहरूलाई के थाहा थियो भने मन्दिरमा हिरा जुवारत हुन्छ, पारसमणि पनि सायद छ होला, भएन भने नि सम्पत्ति त प्रशस्तै हुन्छ, त्यो शिवलिङ्गभित्र पनि के हालेका हुन्छन् भनेर उसले फोर्या हो। त्यो म वितण्डा मचाउँछु, मन्दिर फोरिदिन्छु भनेर फोर्या होइन उसले, त्यहाँभित्र केही छ भनेर।
ए ए
र नारायणीनाथ महाराजजीको अनुसार मैले सुनेको अनुसार चाहिँ के भने त्यो पछि काठमाडौँ उपत्यकाको राजा त ध्वंस भयो, त्यो त बनाउन सक्ने, हेर्नुहोस् त मन्दिर बनाउन सकेका थिएन राज्यले, बनेपाको राजाले त्यो शिवलिङ्ग बनाइदियो। बनाउने क्रममा के गर्यो अरे भनेदेखि उसले यस्तो शिवलिङ्ग भोलि नै फोरिदिन सक्छ, भोलि फोरिदियो भने त तत्काल अर्को शिवलिङ्ग बनाउन सकिँदैन। त्यो भएर पशुपतिको मन्दिरभित्रै त्यस्तै खालको शिवलिङ्ग अर्को पनि छ अरे, जुन चाहिँ गाडेर राखेको छ अरे। नारायणनाथ महाराजजीले त गफ लाउने कुरो त भएन, होइन हो होइन।
जुन चाहिँ ओरिजिनल पहिलाको हो,
उहाँले के गर्यो, त्यो बनेपाको राजाले बनाइदियो, एउटा त बनाएर मूल रूपमा राखिदियो, त्यहीँ नयाँ नै बन्यो, अर्को पनि नयाँ बनाएर गर्भगृहभित्र राखेको छ अरे त्यस्तै मूर्ति, किनकि भोलि फोर्यो भने त त्यो निकालेर राख्नका लागि त्यो ढुङ्गा त पाइँदैन, जहाँ पाए त्यहीँ पाइँदैन हो।
नयाँ नयाँ नै बन्यो। ए त्यस्तै फोऱ्यो भने फेरि त्यो निकालेर राख्न पाइन्छ। ओहो हो हो, त्यो ब्याकअप गरेको।
अब अस्ति भर्खर मैले सुने पशुपति क्षेत्र विकास कोषले चाहिँ उत्खनन गर्ने पशुपतिमा भनेर भन्यो रे। अब त्यो उत्खनन कहाँ गर्नुहुन्छ कहाँ गर्नु हुँदैन त्यो चाहिँ विचार गर्नुपर्छ। अब उनीहरू पावरमा छन्, पुरातत्वले स्वीकृति दिएला, संस्कृति मन्त्रालयले निर्देशन दिएला, सबै कुरा हो, तर पशुपतिमा खन्दा धेरैतिर धेरै कुरामा विचार गर्नुपर्छ। किनकि मलाई कैलाश डाँडो हजुरले एकपल्ट हेर्नुहोस्,
हजुरलाई कस्तो लाग्छ यो उत्खनन गर्ने कुरा?
यो त महामूर्ख काम हो।
त्यही त, किन गर्नु परेको?
यो किन भन्नु होला भने त्यहाँ केही कुराहरू छन्, जस्तै अब सौभाग्यवश मैले मेरो गुरुजीको श्रीचरणमा रहँदा धेरै कुरा सुन्न पाएँ। योगी नारायणनाथ महाराज, अब मेरै गुरुजी एउटा लब्ध प्रतिष्ठा साधु सन्त राज्यले मानेको भएको कारणले गर्दा त्यही लेभलका साधु सन्तहरू आउँथे, पुरातत्वका अथवा प्राचीन मान्छेहरूसँग भेट हुनु स्वाभाविक पनि थियो। कैलाशको डाँडोलाई म कहिलेकाहीँ हेर्छु, कैलाशको डाँडोलाई हेरेर म के विचार गर्छु भने यो कैलाशको डाँडो नन्दी हो। हजुरले एकपल्ट हेर्नुहोस्, कैलाशको डाँडो माथिल्लो भागमा के छ, उच्च छ, त्योभन्दा तल के छ, फराकिलो छ।
हो हो हो, छ छ छ।
उमाकुण्डभन्दा यतापट्टि हेर्नुहोस् त खुट्टा यसो खुम्च्याएर बस्या जस्तो छ। त्यो कैलाशको डाँडो के हो, नन्दी हो। पारिपट्टि यो मृगस्थलीको डाँडो हेर्नुहोस्, त्यो शिवलिङ्ग हो। तपाईँ विचार गर्नुहोस्, कैलाशको डाँडो के अरे मृगस्थली, त्योभन्दा पारिपट्टिको ध्रुवस्थली, एउटा रेखाङ्कन गर्नुहोस् त, अनि त्यस पछाडि किराँतेश्वरसम्म ल्याउनुहोस् त रेखाङ्कन गरेर, किराँतेश्वर जलहरीको टुप्पो, त्यो उतापट्टिको जलहरी हुन्छ, हुन्छ कि हुँदैन?
हो, हुन्छ हुन्छ, बिल्कुल।
अनि अब त्यो के हुनसक्छ भने कैलाशको डाँडोमा म समय पाएको बेलामा मैले शिवलिङ्गभित्रको विज्ञानको काम 80% त्यहीँ बसेर गरेको छु।
ए
किनभने त्यहाँ गएर बसिसकेपछि कहिलेकाहीँ अचम्मका कुरा आउँछ क्या दिमागमा। अनि म दैनिक हेर्छु कैलाशलाई, हो कैलाशको डाँडोलाई म दैनिक हेर्छु, यो माथिल्लो भाग किन अल्को भयो होला, यो बिचको भाग किन होचो भयो होला, सम्म बना भए नि हुन्थ्यो होइन, त्यो किन भएन होला भने नन्दीको स्वरूप।
प्रेरणा मिल्छ परमात्माबाट।
अर्को त्यहाँ चाहिँ विभिन्न कुराहरू हुन सक्छन्, त्यो खनेर बाहिर खनिसकेपछि त्यहाँबाट निक्लेका कुरा त कहाँ पुग्छन्, हाम्रो नेपालमा त भर छैन।
कहाँ पुग्छन् कहाँ पुग्छन् हेर्नुहोस्।
कहिलेकाहीँ थाहा नै नपाइकन सिसी क्यामेरा हुँदाहुँदै पशुपतिभित्र के के चोरी भयो भन्ने सुन्नमा आउँछ बाहिर।
हो हो
दुनियाँभर हुँदा त चोरी हुन्छ भने उत्खनन गरेर त्यो पुरातत्व, नेपाल सरकारको हालत यस्तो छ, संस्कृति मन्त्रालयको हालत यस्तो छ, पशुपति क्षेत्र विकास कोषको हालत यस्तो छ, हामी गीत गाउन मात्रै जान्ने, टेलिभिजनमा बोल्न मात्रै जान्ने, हाम्रो हालत यस्तो छ।
हो हो, यस होइन, त्यो टेलिभिजन के भन्छ के अरे त्यो जुन उत्खननको कुरा भयो नि गुरु, त्यहाँ टिन लगाएर राख्छन् तिनीहरूले होइन, त्यो ढाकेर राख्छन्।
हजुर
कति वर्षलाई पशुपति बन्द हुन बेर छैन, कति वर्षलाई पशुपतिको दर्शन नै बन्द हुनसक्छ होइन, र त्यहाँभित्र के के हुनसक्छ के के हुनसक्छ के, यो त गर्नै नहुने कुरा हो।
हजुर हजुर, हो हो।
ओहो, यो आधिकारिक निर्णय नै हो।
किनभने मैले चाहिँ पत्रिकामा सुनेको हो।
ओहो,
अनि अब त्यहाँ उत्खनन गर्ने के गर्ने कुनै कहाँ कहाँ गर्ने भनेर अब त्यो के छ भनेदेखि, तर अहिले मलाई एउटा चाहिँ
के कारण बताएका छन् उनीहरूले?
त्यो त मैले ध्यानै दिइनँ, किनकि उटपट्याङ काम बढी हुन्छ, हाम्रो आवाज सुनिँदैन। पशुपतिमा ल्याएर सुनको जलहरी बनाइदिए, अब झट्ट हेर्दा विरोध गर्यो भनेदेखि पाखण्डी रहेछ, त्यो राम्रो काम गर्न लाग्दाखेरिमा भनेर भन्छन्। अब यो कस्तो राम्रो काम भयो भने आम्मै माछा त पानीमा डुबेर मर्न आँटेछ नि भनेर पाखा निकाल्दा जस्तो कि झट्ट हेर्दा आम्मै नि माछो त पानीमा डुबेर मर्न आँटेछ, उसले के सम्झ्यो? आफै जस्तो सम्झ्यो। अनि माछोलाई के गरिदियो? पानी बाहिर ल्याइदियो। दुनियाँले सुन्दा त आमै त पानीमा डुबेर मर्न लागेको माछोलाई पाखामा निकालिदियो, पानीभन्दा बाहिर निकालिदियो, माछो बाँच्छ। यस्तै खालको विकास हुन्छ हाम्रो धार्मिक संरचनामा। यो सुन्दैन कसले, हाम्रा कुरा सुनाइ हुँदैन, हाम्रो निवेदनले काम गर्दैन।
हो।
यहाँ त भाषा के को बुझिन्छ, लाठीको बुझिन्छ, तोडफोडको बुझिन्छ, के गर्नुहुन्छ? यो पनि उसकै कृपा होला।
हो।
यो शिवरात्रिले यी सबै कुराहरू पखाल्दै हुन्थ्यो अरूभन्दा नि।
पखालुन् र भगवान शिवको कृपा होस्, भगवान शिवले चाहिँ सबलाई ठेगान लगाउनुहुन्छ भन्ने चाहिँ विश्वास गरौँ, होइन गुरु?
हो, यो शिवरात्रिको अरूभन्दा नि कामना के गरौँ भनेदेखि पशुपतिनाथ तिमी व्याप्त तत्त्व हौ, पशुपतिनाथ तिमी सबैको नाथ हौ, तिमी सबैका पति पनि हौ। अहिले हामी पतिविहीन भएका छौँ र त्यो भएर सतीत्व गुमाएका छौँ, किनकि पति भइदिए भए सतीत्व गुम्थेन। अहिले हाम्रो राजनीतिको सतीत्व गुमेको छ, समाजको सतीत्व गुमेको छ र हामी अनाथ भएका छौँ। नाथ भएको भएदेखि हाम्रो परिचय नै बेग्लै हुने थियो। विदेश जाँदाखेरिमा नेपाली भनेर डराउनु पर्ने, लजाउनु पर्ने अवस्था आयो। कुनै कालखण्डमा गोर्खाली भन्दा नेपाली भन्दाको शान बेग्लै थियो, मान बेग्लै थियो, हेर्ने नजरिया फरक थियो।
थियो।
अब अहिले नेपालीको हालत यो भयो। यो कारणले गर्दा शिवरात्रिले यो आशीर्वाद दिउन्, भगवान नाथ भोलेनाथले घाटमा बस्नेले अथवा डाँडामा बस्नेले अथवा विभिन्न अन्तर्यामी भएर हामीभित्र चैतन्य स्वरूपमा बस्नेले हामीलाई शिवरात्रिको अवसरमा यो आशीर्वाद दिउन् कि हामीभित्र पलाएको जुन यो कलङ्क छ, हामीमा लागेको जुन कलङ्क छ, हाम्रो बुद्धि र विवेकले जुन ठेगानामूलक काम गर्न सकेको छैन, राष्ट्रियता, राष्ट्र, धर्म, संस्कृति, जनता, आत्मीयता भन्ने कुरै चिन्दैन, त्यो चिनाउनलाई र उजागर गराउनका लागि प्रेरित गरोस् यस शिवरात्रिले। र अर्को शिवरात्रिको इन्टरभ्यूमा तपाईँ हामी साधनाका कुरा बढी जोड्न पाइयोस्, शिवतत्त्वको फैलावटको बारेमा कुरा गर्न पाइयोस्, शिवतत्त्वलाई कसरी जीवनमा, विज्ञानमा अथवा साधनामा, अध्ययनमा, राजनीतिमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्न पाइयोस्, तब पो शिवरात्रि हुन्छ, त्यो मनाउन पाइयोस्।
बिल्कुल। अब वास्तवमा म त्यतातिर अगाडि बढ्दै थिएँ। वास्तवमा गुरुवर, अहिलेसम्म हामी शिवरात्रिको वरिपरि बसेर कुरा गऱ्यौँ र अलिकति समसामयिक कुराहरू पनि ल्याउनै पर्यो। अब अलिकति चाहिँ शिवलिङ्गको विज्ञानमा जुन हजुरले यति गहिरो अध्ययन गर्नुभएको छ, अब धेरै कुराहरू त पुस्तकमा हजुरको छिटै आउँदैछ नै, त्यसको सबैलाई प्रतीक्षा छ, हामीले पनि व्याघ्र प्रतीक्षा गरिरहेका छौँ।
हजुर,
आजको कार्यक्रममा थोरै भए पनि शिवलिङ्गलाई वास्तवमा हामीले कसरी चाहिँ पूजा गर्ने हो, शिवलिङ्ग भनेको के हो, शिवको लिङ्ग भनेर जुन तरिकाले गलत व्याख्या गरिराखिएको छ त्यसको बारेमा थोरै शिवलिङ्ग भनेको के हो त्यतिर जाऊँ न अब।
पहिला कुरा चाहिँ लिङ्ग भन्ने बित्तिकै पुरुष जननेन्द्रियको रूपमा जुन बुझिने गरियो त्यो चाहिँ हाम्रो संस्कृत नपढेको, परम्परा नबुझेको अथवा यो हस्तान्तरण र पुस्तान्तरण नभएको बेफाइदाको परिणाम हो।
हो।
अब लिङ्ग भनेको चिन्ह हो, सबभन्दा सजिलो कुरा, र शिव भनेको परमात्मा हो।
हजुर।
र शिवलिङ्ग भनेको के हो भने परमात्मालाई बुझाउनका लागि जुन मूर्ति बनाइयो त्यो मूर्ति विशेषलाई शिवलिङ्ग भनिन्छ। त्यो भएर नत्र यसलाई महादेव लिङ्ग भनिन्थ्यो होला नि, रुद्रलिङ्ग भनिन्थ्यो होला नि। त्यो भएर शिव भनेको र अलिकति यसमा के फरक छ भने शिव भनेको परमात्मा हो र त्यो शिवलिङ्गबाट सबभन्दा पहिला उत्पन्न भएको देवता चाहिँ महादेव हो। त्यो भएर महादेव र शिवमा के फरक छ भने शिव भनेको चाहिँ व्यापक तत्त्व हो र यो चाहिँ परमात्मा हो र यो चाहिँ निराकार हो, यसको कुनै आकार छैन। र त्यहाँबाट सबभन्दा पहिला उत्पन्न भएको के हो भने महादेव हो। त्यो भएर शिवलिङ्गलाई महादेव लिङ्ग भनिँदैन नि, रुद्रलिङ्ग भनिँदैन नि।
त्यही त नि। हो।
त्यो भएर शिव भनेको परमात्मा हो अनि लिङ्ग भनेको चिन्ह हो। महादेवलाई त निराकार भनेर के सम्झिने? सम्झिने एउटा कुनै चिज त चाहियो। त्यो परमात्मालाई बुझाउनलाई के गरियो? शिवलिङ्ग बनाइयो। त्यो पनि कुनै पनि मूर्तिहरू जमिन मुनि गाडिँदैन, शिवलिङ्ग मात्रै यस्तो छ, त्यसलाई जमिन मुनि पनि गाडिन्छ, जमिनमा राखिन्छ र जमिनमाथि पनि हुन्छ, तिनवटा भाग हुन्छ। र जमिन मुनि गाडिएको भागले के गरेको भने जमिन तलको भू ऊर्जालाई पनि तत्त्वलाई पनि म नियन्त्रण गर्छु र तिमीलाई आवश्यक छ भने म दिन्छु भने त्यसले। जमिनको मा राखेको जुन जलहरी भनिन्छ त्यो जलहरीले के भनेको भने जमिनमा पाइने जति पनि ऊर्जा हो त्यो पनि म तिमीलाई दिन्छु र त्यसको संरक्षणकर्ता पनि म हुँ भनेको हो। र जमिन माथि रहेको जुन महादेव भाग भनिन्छ त्यसले आकाशीय संरचनाहरूलाई नियन्त्रण गरेर जुन शक्ति तिमीलाई चाहिन्छ त्यो म हस्तान्तरण गर्छु, अथवा यो पृथ्वीभन्दा माथि, पृथ्वीमा र पृथ्वीभन्दा तल जति पनि ब्रह्माण्डीय ऊर्जाको केन्द्र हो त्यो म हुँ भनेको हो त्यसले। र जलहरी सधैँ जलहरीको टुप्पो सधैँ उत्तर फर्काइन्छ र उत्तर भनेको मानसरोवर हो र त्यो मानसरोवरसँग सम्बन्धित छ। र शिवालयमा पूजा गर्दाखेरिमा जलहरीको टुप्पो कहिले पनि नागेर अगाडि बढ्न हुँदैन। नाग्न पर्यो भने जलहरीबाट जुन झरेको पदार्थ नागिनी गरेर अगाडि बढ्न हुँदैन। यदि जलहरीको टुप्पोमा त्यो सोमसूत्र भन्छ त्यसलाई, त्यो नागेर अगाडि बढ्यो भने पूजाको फल मिल्दैन। अर्को कुरा चाहिँ जल कुन शिवलिङ्गमा पूजा गर्ने भन्दाखेरिमा जुन शिवलिङ्गमा नन्दी छ, नन्दी भनेको शिलाद ऋषिको छोरा हो। त्यो भएर अब त्यो नन्दीले महादेवको अङ्ग ढुकेर बस्नुपर्ने जरुरत थिएन नि त। त्यसो भनेदेखि त त्यो नन्दी भनेको शिलाद ऋषिको छोरा हो। शिलाद ऋषिको छोराले गोरु जन्माउने कुरो त भएन। यो कारणले गर्दाखेरिमा चाहिँ नन्दी सधैँ पूर्व फर्कन्छ। पूर्व किन फर्कन्छ भने ज्ञानको उदय पूर्वबाट हुन्छ र उत्तर चाहिँ के हो भनेदेखि त्यो चाहिँ लक्ष्मीको केन्द्र हो। र मलाई पछि के लाग्छ भने जति पनि पृथ्वीको उत्तरी गोलार्धका राष्ट्र छन् ती राष्ट्रहरू कालान्तरमा अथवा पछाडि पनि पृथ्वीको उत्तरी गोलार्धमा रहेका जति पनि राष्ट्रहरू छन् तिनीहरू साधना शक्तिको केन्द्र हुन्छन्। किन भन्दा यो उत्तरी गोलार्ध भनेको चाहिँ अधिकांश ध्रुवको राज्य पनि हो, यो ध्रुव बसेका पनि छन्।
हजुर।
त्यो मात्र होइन, उत्तर दिशा भनेको लक्ष्मीको केन्द्र पनि हो। त्यो भएर मलाई के लाग्छ भने भारतभन्दा चाइना चाहिँ धेरै आर्थिक रूपले सम्पन्न हुन्छ पछाडि पनि। अब हुन त फेरि उत्तरमा रहेका कैयौँ देशहरू अहिले तत्काल हेर्दा कङ्गाल पनि होला नि, त्यो अर्को पाटो रह्यो। र शिवलिङ्ग मात्रै जहाँ छ नन्दी छैन, त्यो जोगी गाडेको समाधि हो। अब शिवलिङ्ग मात्रै जहाँ छ त्यो राखिएको ठाउँमा चाहिँ मान्छेको अन्त्येष्टि गरिन्छ। त्यो भएर विवाह कहिले पनि शिवालय नजिक गर्नु हुँदैन, किनकि शिव भनेको निवृत्त मार्ग हो, परमात्मा चिन्ने ठाउँ हो, परमात्मा प्राप्त गर्ने निकाय हो। विवाह भनेको के हो? प्रवृत्त मार्ग हो। प्रवृत्त मार्ग कहाँ गर्न हुँदैन? निवृत्त मार्गमा गएर गर्नु हुँदैन। त्यो भएर विवाह अहिलेसम्म, अब भोलि त गर्लान्, अहिलेसम्म देवीको मन्दिरमा गर्छन्, विष्णुको मन्दिरमा गर्छन्, अन्य ठाउँमा गर्छन्, तर शिवालयमा गर्दैनन् नि। नगर्नको कारण त्यो हो। त्यो मुक्ति पाउने ठाउँ हो। विवाह त मुक्ति होइन नि, त्यो त प्रवृत्तिमा फस्ने हो, दुनियाँमा
त्यो त जन्जालमा फस्ने हो।
फस्ने हो। यो कारणले गर्दाखेरिमा चाहिँ यो त्यहाँ गर्न हुँदैन। अर्को कुरा चाहिँ नन्दी अनि त्यसपछि जलहरी सहितको शिवलिङ्ग जुन छ त्यो चाहिँ के हो भने पूजा गर्न लायक शिवलिङ्ग हो। त्यो भएर जुन पाए शिवलिङ्गमा पूजा गर्न हुँदैन। भारतमा पनि के छ अरे भनेदेखि यदि शिवलिङ्ग पायो भने दिशा पत्ता लाग्छ अरे कि शिवलिङ्ग पाउने बित्तिकै त्यसो टुप्पो हेर्ने बित्तिकै उत्तर थाहा भइहाल्यो। त्यो कारणले गर्दा त्यहाँको एकजना कर्सा आउनुभएको थियो अलिकति पहिला शिवलिङ्गको बारेमा बुझ्नका लागि, अनि उहाँले भन्नुहुन्थ्यो गुरुजी हामीले पनि ट्रेनिङको समयमा चाहिँ शिवलिङ्गको बारेमा पढाइ हुन्छ, शिवलिङ्गको टुप्पो चाहिँ उत्तर फर्किन्छ भनेर हामीले पनि पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि।
ओहो। आहा।
त्यो भएर हाम्रा ऋषिमुनिहरूले त्यत्तिकै मन्दिर बनाएका छैनन् नि। अर्को कुरा, शिवलिङ्ग जहाँ पाए त्यहीँ कहिले पनि निर्माण गर्नु हुँदैन। यो कि देवस्थलमा बनाउनुपर्छ, कि तीर्थस्थलमा बनाउनुपर्छ, कि हिमाल देखिने ठाउँमा बनाउनुपर्छ। जहाँ पाए त्यहीँ बनाउनु हुँदैन शिवालय। त्यो तीर्थस्थल नभइकन कुनै डाँडामा लगेर। त्यो भएर अनि अर्को चाहिँ हामी महादेव र शिवलिङ्गमा के फरक छ भने पहिलो कुरा त यो शारीरिक सम्भोगको अवस्था भन्छन्। अब यदि शारीरिक सम्भोगको अवस्था हेर्ने हो र लिङ्ग भागलाई पुरुष जननेन्द्रिय मान्ने हो भने त्यो जलहरीभित्र मात्रै हुनपर्थ्यो त्यो लिङ्ग भाग। त्यहाँ त के भयो भने त्यो जलहरीलाई यदि महिलाको प्रजनन अङ्ग मान्ने हो भने त्यो जलहरीभन्दा तल पनि के छ? शिवलिङ्गको भाग छ। त्यो जलहरीभित्र त छ, त्योभन्दा माथि पनि छ। त्यस्तो त कहीँ हुन्छ र त्यो शारीरिक सम्बन्धको त्यो संरचना कहीँ दुनियाँमै नभएको संरचना। यो कारणले गर्दा त्यो कहिले पनि शारीरिक सम्बन्धको संरचना नै होइन। अर्को शिश्नदेव भन्ने शब्द त छ नि त वेदमा, त्यो भएर वेदकालीन अवस्थादेखि नै छ यो शिवलिङ्ग भन्ने शब्द, के अरे महादेवको अङ्ग पूजा। त्यो भएर शिश्नले चाहिँ पुरुष जननेन्द्रिय बनाउँछ बुझाउँछ भन्ने हो भने वेद बुझ्नका लागि त्यसको आफ्ना ब्राह्मण ग्रन्थ छन्, त्यसका आरण्य ग्रन्थ छन्, उपनिषद हुन्छ, हरेक वेदको आफ्नो उपनिषद हुन्छ। त्यो नहेरिकन मान्छेले सिधै संस्कृत जानेकै छु भनेर शिश्न शब्दलाई लियो भनेदेखि त त्यो त अङ्ग बनाइहाल्छ नि। त्यो त नबुझेको परिणाम हो, बुझेको परिणाम होइन, नबुझेको परिणाम हो। जस्तै मैले बार बार भन्ने गरेको छु, काट भन्ने शब्दले हत्या मात्रै बुझ्ने भने त बाटो काट भन्दाखेरि बाटो काट्या हुन्छ र? हुँदैन नि। तेरो गल्तीले नेटो काटो भन्दाखेरिमा त त्यहाँ त हत्या हुँदैन नि। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामीले शिश्न शब्दलाई लियौँ र यो प्रकारले क्रिस्चियनहरूले अथवा बाह्य विद्वानहरूले के गरे भने हाम्रो धर्मशास्त्रमा शिश्न भन्ने शब्द वेदमा छ, ऋग्वेदमा छ। त्यो ऋग्वेदमा दुई ठाउँमा आउँछ शिश्न भन्ने शब्द।
अब त्यसको आधारमा व्याख्या गर्दै शिश्न शब्दले बलियो भन्ने हुन्छ, द्रुत गतिमा काम गर्ने भन्ने हुन्छ, ऊर्जाको पुञ्ज भन्ने हुन्छ, विभिन्न अर्थ हुन्छ त्यसको। भनेपछि त त्यो शिवलिङ्ग भने त ऊर्जाको पुञ्ज त यसै पनि हुँदै हो। यो कारणले गर्दाखेरिमा शिवलिङ्ग अङ्ग होइन। अर्को कुरा, महादेवको चाहिँ झन्डामा नन्दी हुन्छ। महादेवको के अरे उसमा मूर्ति अगाडि कहिले पनि नन्दी राखिँदैन, झन्डामा हुन्छ। तर शिवलिङ्गको चाहिँ मन्दिर अगाडि राखिन्छ, त्यो यो फरक छ। त्यो कारणले गर्दाखेरिमा महादेवको अङ्ग भए त महादेवको अङ्ग भनिन्थ्यो नि, त्यसलाई महादेव लिङ्ग भनिन्थ्यो नि। रुद्रको अङ्ग भएको भए रुद्रलिङ्ग भनिन्थ्यो नि, रुद्रलिङ्ग भनिँदैन। हेर्नुहोस् त, शिवलिङ्ग।
शिवलिङ्ग।
त्यो भएर शिव भनेको परमात्मा हो। र अर्को कुरा चाहिँ महादेव पनि ध्यान गरेर बसेका छन्, विष्णु पनि ध्यान गरेर बसेका छन्, ब्रह्माजी पनि ध्यान गरेर बसेका छन्। यिनीहरू कसको ध्यान गर्छन् त? यिनीहरू आफै परमात्मा हुन् भने यिनीहरू ध्यान चाहिँ कसको गर्छन् त? म सर्वै सर्वा छु भने सुभाष बाबुलाई म किन सम्झन्छु? सुभाष बाबुलाई किन सम्झन्छु भने सर्वै सर्वा म होइन, त्यो कारणले गर्दा सम्झन्छु। यस कारणले गर्दाखेरिमा उनीहरूले ध्यान कसको गरेका हुन् भन्दा शिवलिङ्गको गरेका हुन्। र सबभन्दा पहिला चाहिँ शिवलिङ्गबाट महादेव, त्यो पछि विष्णु, त्यो पछि ब्रह्माजी उत्पन्न भए भनेर त हाम्रै पुराणहरूले भनेका छन् त। यो कारणले गर्दा यो चाहिँ अङ्ग होइन भन्ने बारेमा ढुक्क भएर, यो देवता विशेष हो अङ्ग विशेष होइन भन्ने बारेमा ढुक्क भएर पूजाआजा गर्नुहोस्।
र शिव र शङ्करको बिचमा जुन चाहिँ भेद छ भनेर चाहिँ भनेको कुरालाई फेरि केही केही व्यक्तिले शिव र शङ्कर एउटै नै हो भन्ने खालका कुराहरू जुन गर्नुहुन्छ नि, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् त।
यस्तो छ। अब के अरे यदि शिवलिङ्गमै हेरौँ, अर्को कुरा पनि याद आयो, यदि शिवलिङ्ग चाहिँ अङ्गको कुरा थियो भने हामीसँग त लिङ्ग पुराण नै छ। लिङ्ग पुराणमै त महादेवको अङ्ग विशेषको मात्रै व्याख्या गर्नुपर्ने हो नि, होइन र भन्नुहोस् त? त्यहाँ त त्यो काहीँ पनि पाइँदैन त, लिङ्ग पुराण त छ, बजारमा किनेर हेर्नुहोस्। यो कारणले गर्दाखेरि लिङ्ग शब्द त धेरै ठाउँमा छ, शुक्ल यजुर्वेदमा बार बार लिङ्ग शब्दको प्रयोग आउँछ। यो कारणले गर्दा लिङ्ग भनेको अङ्ग होइन भन्ने कुरा वेदले पनि प्रस्ट्याउँछ, पुस्तकको नाममै शिवलिङ्ग छ, के अरे लिङ्ग पुराण छ, त्यो कारणले गर्दा प्रष्ट हुन्छ। अर्को लिङ्ग पुराण शिव पुराण पढ्दा प्रष्ट थाहा हुन्छ, शिव भनेको चाहिँ परमात्मा हो र महादेव अथवा रुद्र भनेको चाहिँ यी सबै जसलाई हामीले शारीरिक रूपमा देखाउँछौँ नि त्यसको नष्ट 100% हुन्छ। कसैको लाखौँ वर्ष पछाडि होला, कहिले कसैको आज होला। महादेवको त शरीर छ नि, विष्णुको त शरीर छ नि, शिवलिङ्गको शरीर छ र यो त कुनै शरीर भएको तत्त्व होइन। यसलाई त दुनियाँ संरचनाको आकार तयार गरेर बनाएको एउटा व्यवस्थित अपूर्व चित्र हो। हेर्नुहोस्, परमात्मालाई शब्दले बुझाउने शब्द, परमात्मालाई बुझाउने शब्द ओम हो, परमात्मालाई देखाउने चित्र शिवलिङ्ग हो। त्यो भएर शिवलिङ्गको चित्र कुनैसँग पनि मिल्दैन नि, जनावरसँग नि मिल्दैन, वनस्पतिसँग नि मिल्दैन, कोहीसँग नि मिल्दैन नि। किन मिल्दैन भनेदेखि त्यसले दुनियाँ कुराको प्रतिनिधित्व गरेको छ, ब्रह्माण्डको आकार बनाएको छ, धेरै कुरा छ त्यो भित्र, यो कारणले गर्दा मिल्दैन। अब कुरा के आयो त भन्दा यही शिवलिङ्गबाट अरू देहधारी तत्त्वहरू जन्मिए र त्यो देहधारी तत्त्वहरू जन्मिएर के गरे त भनेदेखि संसार चलाएका हुन्। त्यो यस कारणले गर्दाखेरिमा पुराणहरू पढ्नुभयो भने अलग्गै थाहा हुन्छ महादेव र के अरे शिव भनेको चाहिँ फरक हो। तर एउटै जस्तो किन सुनियो त? त्यसो भने एउटै जस्तो पो सुनिन्छ त, अहिलेसम्म त यस्तो कुरा बाहिर आएको थिएन। अब जसलाई बढी थाहा छ त्यो साधनामा लिप्त छ, बाहिर भन्ने कुरै भएन। जसले यसको बारेमा गम्भीर अध्ययन गरेको छ, अब त बार बार त्यो स्कुलिङ हुँदा हुँदै बार बार सुन्दा सुन्दै फरक हो भन्ने कुरा नै मान्छेले चाहिँ यसले आफ्नो धर्म जोगाउनका लागि यो भनौँ भन्ने धारणाको विकास भइसक्यो। यसरी चाहिँ हामीले शिव पुराण हेर्नुहोस् या लिङ्ग पुराण हेर्नुहोस्, हजुरहरूले अलग्गै थाहा पाउनुहुन्छ कि शिव भनेको बेग्लै तत्त्व हो र अन्य देवता भनेको फरक तत्त्व हो। किनभने यी सबैले शरीर छोडिसकेपछि जाने कहाँ त?
फेरि शिवकै मूर्त स्वरूप शङ्कर हो भनिन्छ नि त।
यस्तो हो, जेठो पहिला पहिला के थियो भने बाउलाई जेठो कुनै छोराको नाम चाहिँ बाउबाटै राखिदिने चलन थियो कि हो।
थियो थियो।
त्यसरी नै महादेवको नाम पनि सबभन्दा पहिला उत्पत्ति भएको त महादेव हो। यो कारणले गर्दाखेरिमा चाहिँ उनलाई शिवकै स्वरूप माने हो। त्यो कारणले गर्दा जस्तै गोरखनाथलाई नै हामीले के गर्छौँ भने गोरखनाथलाई हामी शिवको स्वरूप मान्छौँ, तर शिवै त होइन नि।
होइन, हो स्वरूप।
मचेन्द्रनाथलाई हामी के मान्छौँ? शिव स्वरूप मान्छौँ, तर शिवै त होइन नि। हाम्रो आद्य गुरु शङ्कराचार्यलाई नि शिव स्वरूप मान्छौँ, शिवै त होइन नि। त्यो भएर शिवबाट उत्पत्ति भएको, पहिलोपल्ट उत्पत्ति भएको कारणले गर्दा हामी चाहिँ बाउकै स्थान दिन्छौँ अथवा सबभन्दा श्रेष्ठ चाहिँ उनै भएको कारणले गर्दा महादेव भनेर भन्छौँ।
पहिलोपल्ट उत्पत्ति भएको कारणले गर्दा उनलाई महादेव भनियो, कतै कतै उनलाई शिव पनि भनिन्छ। शिव पुराणमा प्रष्टै लेखेको छ, शिवलाई जसले मूल तत्त्व मान्छ त्यसलाई शैव सम्प्रदाय भनिन्छ, महेशलाई जसले, महादेवलाई जसले मूल देवता मान्छ त्यसलाई माहेश्वर सम्प्रदाय भनिन्छ। यस कारणले गर्दाखेरिमा माहेश्वर र शैव सम्प्रदायमा सामान्य फरक छ भनेर त शिव पुराणमै भनेको छ, शिव पुराणमै भनेको छ त्यो।
ठिक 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 ठिक। हुन्छ गुरुवर, बडा महत्त्वपूर्ण कुराहरू सुनाइदिनु भयो। हरेक हरेक हजुरलाई बोलेका चाहिँ पङ्क्ति पङ्क्तिहरू, लाइन लाइनहरूले चाहिँ हृदयलाई झन्कृत गरिरहेको हुन्छ। यति धेरै खोज र अनुसन्धान गरेर हजुरले जुन ज्ञान जम्मा गर्नुभएको छ हामीलाई यसरी चाहिँ बताइदिनु भयो। धेरै धेरै आभारी छु गुरुवर।
हजुर
अन्तमा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
होइन सुभाष बाबु, अरू युवा भइसकेपछि युवाको उल्टो वायु हुन्छ र अरबतिर दौडेका छन्, अमेरिकातिर दौडेका छन्, धर्म संस्कृति छोडेका छन्, विभिन्न कुरा छ। तपाईँको यो टेलिभिजनले र विशेष टेलिभिजन भन्नु र हजुर भन्नु एउटै सिक्काका दुई पाटा, उही महादेव र शिव भने जस्तै हो। यो जुन अभियान गर्नुभएको छ र विभिन्न मानिसहरूले तपाईँकै माध्यमबाट मलाई चिनिराखेका छन्, त्यसले गर्दाखेरिमा यो टेलिभिजनले मेरो अनुरोध छ, भगवानसँग प्रार्थना छ, भगवान शिवसँग मेरो प्रार्थना छ, यस्ता युवाहरू जागुन्, जो जागेका छन् तिनीहरू नधर्म राउन्, निम्ने त कुरै नगरून्, नधर्म राउन्। र यसले धर्म संस्कृति साधु सन्त सबैलाई समेट्नु भएको छ तपाईँले। यहाँ त समस्या के छ भनेदेखि आफ्नो सम्प्रदायभन्दा बाहिर नजाने चलन छ। यसले गर्दाखेरिमा एउटा पन्थ विशेषलाई बाहिर ल्याउने भन्दा पनि हरेकलाई बाहिर ल्याउनुपर्छ। मेरा तीर्थस्थल, देवस्थल, साधु सन्त, ऐतिहासिक पुरुष भनेर जुन काम गर्नुभएको छ त्यो काम तपाईँबाट होस् र दर्शकहरूले पनि रुचाउनु भएको छ। अहिलेको जमानामा पनि तन्त्रप्रति, ज्योतिषप्रति, मन्त्रप्रति, मूर्तिप्रति यस्तो आस्था रहेछ भनेर मलाई पनि अचम्म लाग्छ। र हरेक नेपालीले त्यो नेपाली के नेपाली जसलाई पशुपतिनाथ स्वयम्भूको बारेमा थाहा छैन, लुम्बिनीको बारेमा थाहा छैन, बौद्धको बारेमा थाहा छैन, त्यो नेपाली के नेपाली जो नेपालीलाई मुन्धुम थाहा छैन, त्रिपिटक थाहा छैन, वेद थाहा छैन, त्यो के नेपाली? र यो भाव यसबाट हामीले त्रिपिटकबाट, मुन्धुमबाट र वेदबाट शक्ति लिन सकौँ, पारुहाङबाट लिन सकौँ, महादेवबाट लिन सकौँ, विष्णुबाट लिन सकौँ, देवीबाट लिन सकौँ, देवघाटबाट लिन सकौँ, बराह क्षेत्रबाट लिन सकौँ, महाकाली नदीबाट लिन सकौँ, महादेवले पानी पिएको ठाउँबाट लिन सकौँ। यो सबै तीर्थस्थलबाट हामीले ज्ञान, विवेक, प्रविधि लिन सकौँ, शासन कला लिन सकौँ। र शिवरात्रिले यो भाँडिएको समाज अथवा यो भाँचिएको परिवार अथवा टुक्रिएको हाम्रो संस्कृतिलाई एकाकार गर्न सकोस्। शिवले हामीलाई त्यो शक्ति दिउन्, शासकलाई नै दिउन्, परिवारलाई नै दिउन्, सबैलाई दिउन्। मेरो त्यही शुभकामना। हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद गुरुवर। हुन्छ त कार्यक्रम यतिन्जेल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु र गुरुको समयको लागि, बहुमूल्य समयको लागि पनि आभार छ गुरुवर। फेरि भेटौँला है गुरु। हस्, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, होइन ठिक छ बाबु।
The Secrets of Life with Subash Agam.